93% जति मान्छेले गुगलमा सर्च गर्छन् है।
एक्ज्याक्टली डिजिटल मार्केटिङले कभर गर्ने एरिया चाहिँ के के हो त?
ओके,
जुन टेक एक्सिस जस्तो ट्रेनिङ इन्स्टिट्युट्सहरू छ नि, त्यस्तोको लागि चाहिँ कुन अप्रोच चाहिँ बेस्ट हुन्छ? मेरो त 8 घन्टा जान्छ स्कुल गर्दा।
आउँदैन हो, हामी सबैको, तपाईँ हामी धेरै फोकस मान्छे पनि हो।
प्रोडक्टिभ मान्छे रहेछ।
Exactly.
10 years ago, if a Nepali business wanted attention, they either bought newspaper ads, printed out flyers, or they set up a billboard. तर त्यही कुरा आज हेर्ने हो भने a smart reel, a TikTok live, a targeted Facebook ad, or one Google search ranking can bring you much more audience, much more customer than it did in the past and as well as in the lower cost. यसले हामीलाई के देखिन्छ भने हाम्रो सोसाइटी एज अ होल चाहिँ it has shifted from a much much traditional media to a more of a digital media. यसकै बारेमा आज हामीसँग कुरा गर्न आउँदै हुनुहुन्छ हाम्रो गेस्ट माधव कुशवाहाजी। उहाँ चाहिँ हाम्रो डिजिटल मार्केटिङ र एसइओको प्रोफेसनल पनि हुनुहुन्छ। He has worked on this field for several years with specialization in basically एसइओमा चाहिँ अलिक स्पेसलाइज भएर काम गर्नुभएको छ। So welcome Madhavji to Tech Axis podcast.
Thank you प्रेक्षाजी, I feel glad आज हामी यो टपिक्समा कुरो गर्दैछौँ, स्पेसली नेपाली मार्केटमा जहाँ अहिले पनि डिजिटल मार्केटिङ एसइओलाई त्यो लेभलमा बुझिँदैन। मान्छेहरूले अझ पनि फ्लायर्स बिलबोर्डमा धेरै रिलाइ गर्छन् because they are either unaware of the development or कतिजनालाई चाहिँ अलरेडी इफेक्टिभ यसले काम गरिरहेछ भने हामी किन स्विच हुनु भनेर, स्पेसली स्मल बिजनेसेसको केसमा यो एकदम रनिङ छ है।
हजुर, अनि हामीले हेर्ने हो भने जसरी मैले अघि पनि भने 10 वर्ष अगाडि त थिएन नि त। सो अहिले हेर्ने हो भने डिजिटल मार्केटिङ विश्वको लागि जे होस्, नेपालको लागि त फेयरली न्यू हो। हजुर चाहिँ यो फिल्डमा कसरी आउनुभयो?
ओके, सो यो सबै स्टार्ट चाहिँ मेरो करियरबाट हुन्छ, लाइक सरी एकाडेमिक्स ब्याकग्राउन्डबाट हुन्छ। सो मैले चाहिँ प्लस टूसम्म नेपालमा पढेँ, काठमाडौँमा। त्यसपछि चाहिँ म आफ्नो इन्जिनियरिङको लागि बेङ्गलोर गएँ।
हजुर,
त्यहाँ हुँदा कलेजमा म जहिले पनि आउटस्पोकन एज अ पर्सन चाहिँ आउट एक्स्ट्रोभर्ट, बोल्ने मिल्ने सबैसँग। त्यही बेला मैले चाहिँ दुई तिनवटा एपको प्रमोसन गरेको थियो within my friend circle.
प्रिटी अभियस।
That was just for pocket money. मैले त्यसलाई कहिले पनि प्रोफेसन भनेर सोचेको थिएन। Promotion in the sense number collect गर्ने, साथीहरूको बिचमा सेयर गर्ने। मैले ओभर the time त्यसपछि जब नेपाल फर्केँ, I was with my friends, एउटा सानो सफ्टवेयर बनाउने भनेर, अलरेडी कम्प्युटर इन्जिनियरिङ गरेको, कोडिङ गर्छु भनेर कहिले सोचेको थिइनँ।
हजुर।
तर त्यो सफ्टवेयर प्रमोट गर्ने बेला I understood कि I am much better at explaining things. म त्यसको फिचर्सहरू, त्यसको बेनिफिट्सहरू, एक्चुलीमा त्यो स्कुल म्यानेजमेन्ट सफ्टवेयर थियो हाम्रो कलेजको प्रोजेक्ट, अनि त्यसलाई नै हामी एउटा कमर्सियल वेमा लगाउँ भनेर सोचेँ। सो त्यो बेला मैले के फिल गरेँ भने I can do marketing much better than I can make products है। एन्ड एउटा कन्टेक्ट, एउटा चाहिँ त्यो बेला के मेरो ट्याबु थियो भने म कम्प्युटर इन्जिनियरिङ गरेँ हो, why should I go for marketing? मैले स्टार्ट गर्दा कन्टेन्ट राइटिङबाट गरेँ, बट त्यो जिस्ट कि होइन यसलाई चाहिँ कसरी अझ एक्सप्यान्ड गर्न सकिन्छ भन्दा भन्दै मैले एसइओ, त्यसपछि social media marketing गर्दा गर्दै ल यसलाई चाहिँ अझै अब एसइओ र सोसियल मिडिया मार्केटिङ तपाईँलाई अर्ग्यानिक मेथडमा गरेँ, त्यसपछि त्यसलाई चाहिँ इमिडिएट रिजल्ट्स ल्याउन के गर्नुपर्छ भनेर मैले एभ्री ब्रान्चलाई one after another during my professional journey, मेरो कामको ग्रोथ भनौँ अरू मेरो करियरमा चाहिने रिक्वायर्ड कुरो भनेर मैले ओभरअल डिजिटल मार्केटिङको मल्टिपल भर्टिकल्स टच गर्दै गएँ। त्यसमा मैले 3 देखि 4वटा नेपाली कम्पनी, त्यसपछि इन्डियन कम्पनी पनि काठमाडौँबाटै काम गरेँ। सँगैसँगै मैले across the globe Dubai, Australia, USA, क्यानाडाहरूको क्लाइन्ट्सहरू नेपालबाटै ह्यान्डल गरेँ। त्यसमा चाहिँ मैले मल्टिपल सर्भिसेसहरू थियो जुनमा एसइओ गर्नुपर्ने हुन्थ्यो, पेड एड्स क्याम्पेनहरू गर्नुपर्ने हुन्थ्यो। सो त्यसरी चाहिँ म यहाँ आइपुगेँ। सँगैसँगै त्यही भएर मलाई टेक एक्सिसबाट as a trainer upcoming students अरू बिजनेस ओनरलाई हेल्प गर्नलाई बोलाउनु भयो। एन्ड I felt कि okay, these are some things मैले गरेको छु, I can teach, I can share whatever I have learned or मेरो एक्सपिरियन्स भन्ने कुरोहरू।
हजुर, यो जुन हजुरले युज गरिरहेको थियो नि जार्गन्स, एसइओको कुरा आयो हाम्रो, अनि पेड एड्सहरूको कुरा आयो।
त्यति हो।
सो यो चाहिँ हाम्रो लागि स्टिल फेयरली न्यू छ है। There are so many of us, हाम्रो अडियन्स पनि हुनुहुन्छ होला प्रोबेबली, जसले चाहिँ यो वर्ड पनि we are not familiar with it. So यसलाई इन्ट्रोड्युस गराइदिनुहोस् हल्का।
ओके, सो एसइओ अब as a it's a acronym, यसको फुल फर्म भन्दा सर्च इन्जिन अप्टिमाइजेसन है।
हजुर।
हामीले सर्च इन्जिन अप्टिमाइजेसन बुझ्नलाई सबभन्दा सिम्पल वेमा के हो भने हामीले कुनै पनि बिजनेसको वेबसाइट बनायो, त्यो वेबसाइट गुगलको माथि कसरी ल्याउने है। अब जस्तै let's say मेरो एउटा पाटनमा बेकरी छ, मैले बेकरीको अब मैले अहिलेसम्म के गर्दै थिएँ भने सोसियल मिडियामा पोस्ट गर्दै थिएँ। Let's say social मिडियाभन्दा पनि पहिले मैले रेडियो, न्युज पेपरमा अरू एउटा फ्लायर्स बनाएर बाँड्दै थिएँ। तर अब मान्छेहरू सब मोबाइलमा गए, सबले अनलाइन सर्च गर्न थाले, अनि मैले चाहिँ कसरी उनीहरूलाई आफ्नो बेकरीसम्म ल्याउनु, त्यसको लागि मैले एउटा वेब पेज बनाएँ, वेबसाइट बनाएँ भनौँ। अनि त्यो वेबसाइटलाई यसरी अप्टिमाइज गरेँ, सर्टेन किवर्ड्सहरू जुन कुरो मान्छेले सर्च गर्छन्, अब त्यसको लागि सर्च टर्म्सहरू के हुनसक्छ, बेकरी इन पाटन अरू हुन्छ नि, केक सप इन पाटन भनेर। सो त्यसको लागि मैले एउटा ओभरअल अप्टिमाइज पेज, त्यो पेजको मल्टिपल एलिमेन्ट्सहरूलाई मैले अन पेज एसइओ टेक्निक्स भन्छौँ है हामी एसइओमा। एसइओको पनि मल्टिपल भर्टिकल्स हुन्छ, on page, off page, technical, त्यो हामी अझ कुरा गर्दै जाउँला। सो त्यसलाई अप्टिमाइज गर्दा गुगलको गाइडलाइन्स फलो गरेर सँगैसँगै एसइओ जस्ट गुगलमा लिमिटेड होइन, धेरैजनाको कन्सेप्ट छ कि होइन एसइओ गुगलको लागि होइन, एसइओ चाहिँ Google, Bing, Yandex, Yahoo search engine सबैको लागि गरिन्छ, इभन युट्युबको लागि पनि गरिन्छ। सिचुएसन के हो भने हाम्रो 93% जति मान्छेले गुगलमा सर्च गर्छन् है। Even YouTube is a search engine, तर त्यो भिडियो सर्च इन्जिन हो। त्यही भएर हामी जहिले पनि गुगललाई टार्गेट गरेर गर्ने गर्छौँ। सो हामी गुगल्सको गाइडलाइन्स फलो गरेर वेबसाइटलाई किवर्ड्सको बेसमा अप्टिमाइज गर्ने। किवर्ड्स भनेको तपाईँले जुन टर्म्सहरू सर्च इन्जिनमा सर्च गर्नुहुन्छ, सर्च इन्जिन त्यही मैले भने। अनि तपाईँले वेबसाइटलाई टपमा ल्याउनलाई, किनभने हामी सबैलाई थाहा होला, हामीले कुनै कुरो सर्च गरेपछि हामी सेकेन्ड पेजमा जाँदैनौँ, एकदम थोरै चान्सेस हुन्छ कि हामी सेकेन्ड र थर्ड पेजमा जान्छौँ।
हजुर।
सो त्यसकै लागि हामी एसइओ गर्ने गर्छौँ।
सो तपाईँले गुगलको कुरा गरिराख्नु भएको थियो, तर इनफ्याक्ट हाम्रो अन्डरस्ट्यान्डिङ हेर्ने हो भने इनफ्याक्ट मेरो प्यारेन्ट्सलाई पनि गएर डिजिटल मार्केटिङ के हो भनेर सोध्नुभयो भने हाम्रो आइडिया चाहिँ के छ भने फेसबुकमा पोस्ट गरेको पोस्ट, टिकटकमा पोस्ट गरेको पोस्टको कुरा छ नि त।
हो,
हजुर त गुगलसम्म पुग्नुभयो। सो एक्ज्याक्टली डिजिटल मार्केटिङले कभर गर्ने एरिया चाहिँ के के हो त?
ओके, सो इभन उहाँहरू आफ्नो कन्टेक्स्टमा गलत हुनुहुन्न। डिजिटल मार्केटिङ भनेको जति पनि डिजिटल मिडिया छ त्यसमा मैले आफ्नो बिजनेस, सर्भिसेस, प्रोडक्ट प्रमोट गर्ने हो भने त्यो डिजिटल मार्केटिङ भयो है। Digital marketing is like an umbrella है। त्यसमा तपाईँले एसइओ पनि पर्छ, सोसल मिडिया पनि पर्छ, इमेल मार्केटिङ पनि पर्छ, कन्टेन्ट क्रिएसन जुन भिडियोजहरू हामी सोसल मिडियामा टिकटक, इन्स्टाग्राममा छ त्यो पनि पर्छ। इभन तपाईँले जति एडभर्टिजमेन्ट्सहरू हेर्नुहुन्छ गुगलमा, युट्युबमा, फेसबुकमा, त्यो सबै पर्छ। इभन ग्राफिक्सको पार्टहरू पनि पर्छ क्या। सो हाम्रो एउटा के छ भने डिजिटल मार्केटिङ धेरै जस्तो नेपाली कन्टेक्स्टमा के छ भने डिजिटल मार्केटिङ गर्ने, तर के छ भने डिजिटल मार्केटिङको कुन एस्पेक्टलाई फोकस गर्ने। अब जस्तो प्यारेन्ट्सले भन्नुहुन्छ because they are more on social media, उहाँहरूले हाम्रो प्यारेन्ट्सहरू टेक्नोलोजिकल त्यति एडभान्स हुनुहुन्न, सो उहाँहरूले सोसियल मिडियामा धेरै कुरो फाइन्ड आउट गर्नुहुन्छ, हेर्नुहुन्छ।
हजुर।
तपाईँले नोटिस गर्नुभयो होला हाम्रो काठमाडौँकै कन्टेक्स्टमा अहिले धेरै पसलेहरू आफ्नो सोसियल मिडिया पेज बनाउनुहुन्छ, त्यहाँ लाइभ गएर सामान बेच्नुहुन्छ। त्यो एकदमै कमन प्र्याक्टिस हो। एन्ड जस्ट हेर्नु, त्यो भनेको अब काइन्ड अफ डिजिटल मार्केटिङ नै हो, लाइभ कमर्स भन्छौँ हामी त्यसलाई। पहिले यस्तो कुरोहरू नेपालमा थिएन र let's say कि एउटा कुमारी पार्टीको पसलले पहिला कुमारी पार्टीदेखिमा आउने मान्छेलाई मात्र केटर गर्न सक्थ्यो भने अहिले सोसियल मिडियाले गर्दा, लाइभ कमर्सले गर्दा उसँग एउटा प्लेटफर्म छ, उहाँसँग एउटा प्लेटफर्म छ जसले गर्दा इन्टायर नेपालको पपुलेसन, त्यो कर्णाली, पश्चिम कर्णालीदेखि लिएर पूर्व मेचीसम्म अरू कुनै हिमाल अरू कुनै तराईको एउटा पार्टमा बसिरहेछ भने त्यो सोसियल मिडियाबाट उहाँको प्रोडक्ट अर्डर गर्नु मिल्छ। र सँगैसँगै इभन कति पसलेहरूलाई मैले देखेको नेपालकै पसलेहरू उहाँले विदेशमा पनि डेलिभर गर्नुहुन्छ। सो जस्ट इमेजिन डिजिटल मार्केटिङले एउटा सानो पसल, काठमाडौँको एउटा कुनामा बसेको पसललाई कतिसम्म अपर्च्युनिटी दिएको छ। सो डिजिटल मार्केटिङ भनेको एउटा पार्ट होइन, त्यो मैले लाइभ कमर्सको मात्रै कुरा गरेँ। तपाईँ social media, SEO, paid ads सबै कुरो मिलाएर गर्नु, इभन इमेल मार्केटिङ पनि मैले मिस गरेँ है, सरी। तर यो सबै मिलाएर तपाईँको कुन प्रोडक्ट हो, अब जहिले पनि प्रोडक्ट अनुसार तपाईँले क्याम्पेन प्लान गर्नुपर्ने हुन्छ कि मेरो प्रमोसन म्याक्सिमम् मलाई रेभेन्यू र म्याक्सिमम् अडियन्स कताबाट आउँछ भनेर।
हजुर। कुनमा चाहिँ धेरै अडियन्स आएको देखिन्छ स्ट्याटिस्टिकली?
ओके, हो, त्यसमा चाहिँ फेरि अब तपाईँको बिजनेस एन्ड सर्भिसेसमा डिपेन्ड गर्ने गर्छ है। अब मैले let's say मेरो कम्पनीले सर्टेन प्रोफेसनल सर्भिसेस दिन्छ है, let's say त्यो सर्भिस भनेको B2B हुनसक्छ, भनेको बिजनेस अरू कम्पनीहरूलाई चाहिन्छ भने त्यो सोसियल मिडियामा सरी इन्स्टाग्राम र टिकटकमा प्रमोट गरेर आउटकम आउँदैन, Because मान्छेहरू त्यहाँ बिजनेस सर्भिसेसहरू धेरै जस्तो नहेर्न सक्छ।
आउँदैन।
सो त्यसको लागि मैले कि त लिङ्कडिनमा प्रमोट गर्नु पर्यो कि त मैले वेबसाइटको थ्रु गुगलमा प्रमोट गर्नु पर्यो, किनभने हाम्रो एउटा सर्टेन बिहेभियर भइसकेको छ, तपाईँहरूले याद गर्नुहुन्छ कि नै, हामी डिजिटल मार्केटिङले यति एफेक्टेड भइसकेको छ कि सर्च गर भन्दैनौँ, गुगल गर भन्छौँ।
हजुर। हजुर हो।
इभन मार्केटिङ क्याम्पेन हामीलाई डिजिटली यतिसम्म भइसकेको छ कि भने हामी कहिले पनि बाइक बुक गरौँ भन्दैन, एउटा स्पेसिफिक ब्रान्डको नाम लिएर हामी यो बुक गरौँ भन्छौँ। सो त्यसरी नै हो, तपाईँको कुन बिजनेस छ त्यो बिजनेसको अनुसारले राइट प्लेटफर्म कुन हो, किनभने त्यो चुज गर्नु पनि डिजिटल मार्केटिङको एउटा स्टेप हो। जस्तो मैले प्रोफेसनल सर्भिस बेच्नलाई इन्स्टाग्राम, टिकटक युज गरेँ भने त्यहाँ मलाई आउटकम राम्रो नआउन सक्छ। प्रोफेसनल सर्भिसेसको लागि मेरो लिङ्कडिन हुनसक्छ, इभन समवेयर फेसबुक पनि ठिकै छ। त्यसपछि मैले वेबसाइटको थ्रु गुगललाई टार्गेट हुन्छ नि, सर्च इन्जिन अप्टिमाइजेसनलाई टार्गेट गरेर त्यसरी चाहिँ प्रेजेन्ट गर्न मिल्छ। फेरि मेरो कुनै लाइफस्टाइल क्याटेगोरीको प्रोडक्ट छ भने त्यहाँनिर म टिकटक, इन्स्टाग्राम, फेसबुक यिनीहरूमा एकदम मजाले गर्न सक्छु, किन मान्छेहरू त्यहाँ त्यो कुरो हेरेर इन्टरेक्ट गर्ने चान्सेस हुन्छ। तपाईँहरू हामी सबैको एउटा बानी पनि छ, बिहेभियर पनि छ। इभन मैले पनि कतिपल्ट प्रोडक्ट हेर्छु र कमेन्टमा प्राइस प्लिज भनेर लेखिदिन्छौँ नि त।
हजुर। हजुर।
सो त्यो पनि हाम्रो एउटा डिजिटल मार्केटिङले इन्फ्लुएन्स भएकै बिहेभियर हो।
सो जुन टेक एक्सिस जस्तो ट्रेनिङ इन्स्टिट्युट्सहरू छ नि, त्यस्तोको लागि चाहिँ कुन अप्रोच चाहिँ बेस्ट हुन्छ?
ओके, सो हाम्रो ट्रेनिङ इन्स्टिच्युटको लागि सबभन्दा पहिले हाम्रो टार्गेट अडियन्स हेर्नुपर्छ है। हामीले एउटा चाहिँ मैले अहिलेसम्म फिल गरिरहेको नेपाल कन्टेक्स्टमा के छ भने मार्केटिङको अरू डिजिटल मार्केटिङको मिनिङ नै फरक लगेको है।
हजुर। हजुर।
मैले अहिलेसम्म हेर्दा मान्छेले के गर्छ भने लेट्स चाहिँ मलाई मेरो सामान बेच्नुपर्ने, सो अब उहाँहरूको एउटा माइन्डसेट के छ कि ल बुस्ट गरिदिउँ, फेसबुकमा अप्सन छ तपाईँले बुस्ट गरिदिउँ, तर बुस्ट गर्दा तपाईँले के हुन्छ एकदम लिमिटेड अप्सन पाउनुहुन्छ। अब अनि बुस्ट भनेको एउटा के छ भने एल्गोरिदमले तपाईँ त्यो कम्पनीको बनाएकै मोडेल हो कि तपाईँसँग म्याक्सिमम् पैसा जेनेरेट गर्न सक्छ, किनभने त्यो बुस्ट गर्ने भनेको मेटाको सर्भिस हो जुन बापत मेटाले पैसा कमाउँछ। सो अब तपाईँले बुस्ट गर्नुभयो तर तपाईँको अडियन्स सेलेक्सन राम्रो छैन, कस्तो मान्छेलाई टार्गेट गर्नु राम्रो थाहा छैन भनेपछि तपाईँले जस्ट पैसा इन्भेस्ट गर्नुभयो। अब टेक एक्सिसको केसमा हामी के गर्छौँ भने हाम्रो टार्गेट अडियन्स को हुन सक्नुहुन्छ, कसलाई डिजिटल मार्केटिङ चाहिएको छ। कहिलेकाहीँ के हुन्छ भने तपाईँले मान्छेलाई थाहा पनि छैन कि हो म यो कुरो सिक्नुपर्ने हो, मलाई चाहिँ यो कुरोले बेनिफिट हो भनेर। मैले हेर्दा नेपालको कन्टेक्स्टमा स्मल बिजनेस अनर जो उहाँ जोसँग चाहिँ बिजनेस छ, प्रोडक्ट छ, तर मार्केटिङको त्यो लेभलमा नलेज छैन, प्लेटफर्म छ तर त्यसलाई बेटर वेमा कसरी युटिलाइज गर्ने, उहाँहरू हाम्रो टेक एक्सेसको लागि राम्रो कस्टमर बन्न सक्नुहुन्छ। अर्को स्टुडेन्ट्स, जो स्टुडेन्ट्सहरूलाई लेट्स चाहिँ कि भोलि गएर प्रायः मान्छेले एउटा क्वेसन चाहिँ मलाई धेरैले सोध्छ क्या, डिजिटल मार्केटिङ गर्नलाई के मलाई IT पढेको हुनुपर्छ कि कोडिङ आउनुपर्ने हुन्छ?
हजुर।
मेरो चाहिँ त्यहाँनिर के छ भने त्यसको एउटा रिजन के छ भने म पनि IT ब्याकग्राउन्डबाटै पढेको मान्छेले। अब के छ भने मान्छेको एउटा सजिलो चाहिँ हुन्छ, त्यो म डिनाइ गर्दिनँ, तर तपाईँले कुनै नेसेसरी छैन कि तपाईँ IT background हुनु अरू कोडिङ आउनुपर्छ।
सो हामीले IT प्रोफेसनल्सले लाइक कोडिङ बिना पनि गर्न सक्छ भन्नेतिर लाग्यौँ होइन। अर्को एउटा कुरा भनेको चाहिँ म के पनि सुनिरहेको हुन्छु भने जर्नलिजम, मिडिया एन्ड कम्युनिकेसन पढेको, यो फिल्डमा काम गरेको मान्छे जो चाहिँ अलरेडी क्यामेरासँग फमिलियर छ, कम्फोर्टेबल छ, तिनीहरूले मात्र एक्चुली कन्टेन्ट क्रिएसनदेखि लिएर डिजिटल मार्केटिङ राम्ररी गर्न सक्छ, अरूले स्ट्रगल गर्छ धेरै नै भन्ने यो सुनिरहेको हुन्छु नि। यसमा चाहिँ के छ हजुरको भनाइ?
ओके, एउटा कुरो के आउँछ भने अब त्यो हामी एउटा जेनरल कन्टेक्स्टमा हेर्ने हो भने कसैले कुनै काम पहिलेदेखि एक्सपोजर पाएको छ, पहिलेदेखि एउटा लेभलको आइडिया छ भने उहाँहरूले मच बेटर गर्ने चान्सेस जहिले पनि हुन्छ। भन्छौँ नि हामी, कोही पहिलेदेखि नै एकदम घरमै पढ्ने हो भने स्कुलमा राम्रो गर्छ, कोही मात्र एकदम क्लास मात्रै गरेर पनि ठिकै ठिकै गर्छ भन्ने हुन्छ। त्यसको एउटा के हुन्छ भने अब जर्नलिजम मिडियामा त्यो कुरो अलरेडी पढाउने गरिन्छ, मार्केटिङ कसरी गर्ने, प्रमोसन कसरी गर्ने, सुट कसरी गर्ने। तर हाम्रो डिजिटल मार्केटिङ यस्तो फिल्ड हो, यो ट्रेनिङ बेस्ड फिल्ड हो है, लाइक ट्रेन्ड बेस्ड। तपाईँ लर्निङ हरेक फिल्ड एक्चुली सिक्नै पर्ने हुन्छ। अब तपाईँले कतिको इन्ट्रेस्ट दिनुहुन्छ त्यो फ्याक्टर जहिले पनि काम गर्छ क्या। जस्ट कुनै कुरो मलाई सिक्नैकै लागि सिक्नु छ भने it's never gonna work. तपाईँलाई जस्ट एउटा जब चाहियो, जस्ट मलाई यति गर्नु छ भनेर त्यो बुझ्न मन छ, त्योमा एकदम म कहिले पनि भने नि I never thought कि मैले त सपना पनि देखाएको थिएन कि म डिजिटल मार्केटिङ एसइओ, म त कलेजको बेला एसइओ मलाई थाहा पनि थिएन। Out of the blue I started one thing, अनि त्यसको रिपल इफेक्टमा म अरू पनि यसको अरू के, यसको नेक्स्ट के भनेर सर्च गर्दै गर्दै I am here है। मभन्दा धेरै क्वालिफाइड मान्छेहरू पनि छन् जो मभन्दा नै राम्रो गरेर, मैले कतिजनाले एक्चुली मभन्दा धेरै junior, they are much more knowledgeable than me. Problem के छ, उहाँहरूले यसलाई एज अ करियर पर्स्यु गर्न खोज्नुहुन्न। मैले एकजना भेटेको छु, नाम चाहिँ अब साथी नै भाइ नै भनौँ, उहाँले बिबिएस गर्दै हुनुहुन्छ, तर honestly he doesn't do a job.
हजुर।
उहाँले डिजिटल मार्केटिङको multiple vertical, social media, SEO, यसको थ्रु जुन ग्रोथ नेपालमा पाएको छ, I don't think कि धेरै मान्छेले त्यो सोच्न पनि सक्छ।
हजुर।
अनि एकदम अन्डर कभर लाइफ जस्तो भनौँ बस्छ क्या। He is from Taplejung उता, अहिले चाहिँ I think काठमाडौँमा बस्छ कि नै भने पनि मलाई थाहा छैन, तर उहाँले मैले जुन ग्रोथ हेरेको छु, and he actually guided me in so many things क्या, and it was all out of his curiosity.
ए हजुर।
Just imagine BBS जुन चाहिँ एउटा बिजनेस स्टडिज हो, त्यहाँ मार्केटिङको अर डिजिटल मार्केटिङको त कुरै आउँदैन, अलिअलि आउँछ होला, बट उसको इन्ट्रेस्टले गर्दा he kept exploring. जहिले हामी भेट्छौँ उसले मलाई कहिले न कहिले एउटा नयाँ कुरो सिकाएको हुन्छ। सो हो, यो एडभान्टेज जुन क्यामेरा अगाडि भन्नुहुन्छ मिडिया एक्सपोजरमा चाहिँ होला, तर डिजिटल मार्केटिङले हरेक मान्छेलाई सेम प्लेटफर्म दिन्छ। हामी प्लेटफर्ममा आउनु आइदर त्यो एसइओको हो, सोसियल मिडियाको, सबैले बिगिनिङ चाहिँ सेम लेभलबाट गर्छ हो। कसले कति टाइम दिन्छ, कसले कति टाइममा इन्ट्रेस्ट देखाउँछ, त्यो कुरोले मान्छे अगाडि पछाडि हुने हो।
सो बेसिकली मैले क्यामेरा अगाडि अनुहार नदेखाएर पनि डिजिटल मार्केटिङमा करियर पर्स्यु गर्न सक्छु।
एक्ज्याक्टली मैले भने कि डिजिटल मार्केटिङमा तपाईँ कन्टेन्ट क्रिएसन जुनमा भिडियो प्रोडक्सनमा जानुभयो भने तपाईँले क्यामेरा अगाडि बस्नुपर्ने हुन्छ।
ओके।
त्योभन्दा धेरै तपाईँ सोसियल मिडिया मार्केटिङ गर्नुहुन्छ भने where you create strategy, paid ads campaign, त्यसमा क्यामेरा अगाडि आउने कुरो छैन। कन्टेन्ट राइटिङ, त्यसमा क्यामेरा अगाडि आउने कुरो छैन। सर्च इन्जिनको स्ट्राटेजी हुन्छ नि, वेबसाइटलाई कसरी ऱ्याङ्क गर्नु, त्यो सबैमा क्यामेरा अगाडि आउने कुरै भएन।
ए हजुर।
क्यामेरा भनेको तपाईँले कन्टेन्ट क्रिएसन, इनकेस तपाईँ कुनै पनि ब्रान्ड प्रोडक्टको एकदम मजाले अरू आफ्नै बेच्न खोज्दै हुनुहुन्छ भने you need to come in front of camera. बाँकीमा तपाईँले क्यामेरामा अगाडि
मैले ट्राई पनि गरेको थिएँ। I did have हल्का फुल्का इन्ट्रेस्ट इन डिजिटल मार्केटिङ। अनि मैले चाहिँ सुरुमा कन्टेन्ट हेर्नुभन्दा पनि मैले जब अपर्च्युनिटिज हेरेको थिएँ। त्यसमा चाहिँ धेरै जसो मैले नेपालको मार्केटमा चाहिँ के पाएँ भने डिजिटल मार्केटिङमा more of a content creation पनि गर्ने अर कन्टेन्ट क्रिएसन मात्र गर्नेहरू धेरै खोजिरहेको हुँदो रहेछ होइन। अनि आइरोनिकली म यहाँ आएर पोडकास्ट सुट गरिराख्दा पनि I'm not a person that's comfortable in front of camera. The way I'm presented, मेरो भोइस डिफ्रेन्ट रिजन्सले म I'm not comfortable होइन। अनि त्यो हुँदाखेरि चाहिँ I would prefer more of a त्यो ब्याकग्राउन्डमा गर्ने, ब्याक स्टेजमा गर्ने कामहरू चाहिँ I prefer that.
Background role.
अनि त्यही यसो हेर्छु कन्टेन्ट क्रिएसन गर्नुपर्छ भनिदिन्छ, अनि त्यहाँबाट ल म त कम्फोर्टेबल छुइनँ। अनि योभन्दा अगाडि पनि मैले एक ठाउँमा जब गरेको थिएँ, त्यहाँ पनि I startup company थियो, हल्का फुल्का मैले डिजिटल मार्केटिङको काम गरेको थिएँ। त त्यो चाहिँ अलमोस्ट नाम मात्रको डिजिटल मार्केटिङ थियो, किनकि the most I did was क्यानभामा पोस्टहरू बनाउने, त्यो दसैँ तिहारको शुभकामनावाला त्यस्तो पोस्ट बनाएर पोस्ट गर्ने मात्रै थियो। अनि त्यो हुँदाखेरि चाहिँ त्यस्तो खालको बरु जब भए कम्फोर्टेबल हुन्थ्यो जस्तो फिल हुन्छ, तर फेरि नेपालको मार्केटमा चाहिँ पाउँदैन रहेछ कि।
Okay.
So यो कन्टेक्स्टमा चाहिँ नेपालमा नआएको हो कि त्यो content creation is a must भने जस्तो खालको।
सो हाम्रो के हुन्छ भने हरेक फिल्डमा इजी टु do option भन्ने हुन्छ क्या। अनि मैले अघि हजुरलाई एउटा कुरो भनेको थिएँ, digital marketing is an entire umbrella है। हाम्रो नेपालमा एउटा कुरो के छ भने तपाईँ हेर्नुहुन्छ भने प्रायः हायरिङ प्रोसेसमा डिजिटल मार्केटिङ स्पेसलिस्ट भनेर हायर गर्न खोज्छ, who should have knowledge of SEO, search engine, paid ads, graphic design, content creation, सबै कुरो भन्छ क्या। I am not against them. Actually म एउटा म्यानेजरियल रोलमा छु भने I should have idea of everything. मैले हरेक कुरो डे टु डे गर्नुपर्छ भन्ने छैन।
हजुर।
म एउटा अब जस्तो म म्यानेजर हो, मलाई पुरै टिम ह्यान्डल गर्नु छ भने मेरो टिमभित्र I have done that है। मेरो एउटा पोइन्टमा मैले 40जना प्लसको टिम ह्यान्डल गरेँ, जहाँ चाहिँ content writers, SEO specialist, social media managers, even off page एसइओको लागि आउटरिच म्यानेजर्स, ग्राफिक डिजाइनर्स सबै थियो क्या। सो अब एउटा कुरो भन्यो भने डिजिटल मार्केटिङमा त सबै कुरो पर्छ। अब एउटा न्यू हुन्छ नि इम्प्लोइ अर बिगिनरले सबै कुरो आउनुपर्छ भन्ने expectation is very wrong, specially Nepali market. किनभने यहाँ चाहिँ बिजनेस ओनर इम्प्लोयरहरूले धेरै जस्तो के हेर्छन् भने एउटै मान्छेले सबै कुरो गर्ने, एन्ड त्यही भएर म्याक्सिमम् टाइम रिजल्ट्स आउँदैन। अनि मान्छेले के भन्छ भने यो फिल्डै नराम्रो हो, यो फिल्डबाट आउटकम आउँदैन। धेरै जस्तो तपाईँ बिजनेस ओनरहरूमा भेट्दा के भन्छ भने एसइओले त आउटकम नै दिँदैन, डिजिटल मार्केटिङले त आउटकम नै दिँदैन, because उनीहरूको अप्रोच नै जहिले पनि डाइरेक्सनलेस थियो क्या। उहाँले एकजनालाई एसइओ पनि गर, सोसियल मिडियामा पनि पोस्ट गर, कहिले पनि यो हेर्नुहुन्न कि कुन कुरो उहाँको बिजनेसको लागि कुन मार्केटिङ इफोर्ट, डिजिटल मार्केटिङको कुन भर्टिकल बेस्ट हुन्छ र कुन इफोर्टले गर्दा उहाँहरूले म्याक्सिमम् कस्टमर रिच अर ब्रान्डिङ पाउनुहुन्छ।
त्यो नहेरेर हरेक डाइरेक्सनमा एरो फाल्नुहुन्छ भने त्यो कहिले पनि प्रोपर आउटकम दिँदैन। जस्तै एउटा बिजनेस हुनसक्छ जसमा एसइओले मात्रै राम्रो गर्छ। जस्तै म एउटा इक्जाम्पल दिँदा क्लोदिङ बिजनेस, लाइफस्टाइल बिजनेसहरूले वेबसाइटमा धेरै फोकस गर्नुहुन्न, because उहाँहरूको trend every month, every season change भइरहेको हुन्छ। सो उहाँहरूले सोसियल मिडियाको थ्रु बेच्नुहुन्छ नेपालको कन्टेक्स्टमा। बाहिर त अहिले पनि एसइओले गर्दा धेरै प्रोडक्ट बेचिन्छ, so they are fine with it. उहाँले सोसियल मिडियामा कन्टेन्ट बनाउनुहुन्छ, आफ्नो प्रोडक्ट देखाउनुहुन्छ एन्ड स्टक आउट, फेरि त्यो रिपिट हुने नहुने कुरो छैन। तर कुनै बिजनेस जसले म्याक्सिमम् 5, 10, 50वटा आइटम बेच्छन् र त्यही कुरो जहिले बेच्ने हो भने उनीहरूको लागि SEO could be much more efficient, किनभने जहिले पनि त्यही कुरो रिपिट गरिराख्नु पर्दैन। एन्ड सोसियल मिडियामा तपाईँको कन्टेन्ट एउटा पोइन्टपछि स्टेल भएर जान्छ, पुरानो भएर जान्छ। तपाईँले सोसियल मिडियाले जहिले पनि फ्रेस कन्टेन्टलाई बुस्ट गर्छ। इन केस you notice, तपाईँ कहिले पनि याद गर्नु भएको छ कि म 2 महिना पहिलेको कन्टेन्ट आज सोसियल मिडियामा हेर्दैछु? त्यो हुँदैन।
हुँदैन।
हो। सो त्यो रिजनले के छ भने तपाईँले जहिले पनि बिजनेस के हो, प्रोडक्ट के हो, त्यो हिसाबले मार्केट प्लान गर्नुपर्छ कि मैले कुन मार्केटिङ अप्रोच लिने। अब एज अ डिजिटल मार्केटिङ भनेपछि तपाईँले मैले भने नि SEO, social media, paid ads campaign, outreach, cold हुन्छ नि, cold emailing, sorry cold email and outreach एउटै हो, इमेल मार्केटिङ सबै पर्छ क्या। अब त्यसमा कुन कुरोमा फोकस, इभन ग्राफिक डिजाइनिङ जुन भन्नुभयो, इभन त्यो पनि डिजिटल मार्केटिङको पार्ट हो। किनभने तपाईँले कुन कन्टेन्ट प्रेजेन्ट गर्ने, कन्टेन्टमा पनि हाम्रो मल्टिपल टाइप्स अफ कन्टेन्ट हुन्छ। भिजुअल कन्टेन्ट जुन भिडियो हेर्छु त्यो पनि एउटा कन्टेन्ट हो, रिटन कन्टेन्ट, ब्लग आर्टिकल जुन पढ्छ त्यो पनि कन्टेन्ट हो, ग्राफिक्सहरू हेर्छौँ त्यो पनि कन्टेन्ट हो, एउटा पडकास्ट, यो त हाम्रो भिडियो फर्ममा भयो, तर यसलाई पनि मान्छेले अडियो फर्ममा पनि सुन्ने गर्छ स्पोटिफाई, साउन्ड क्लाउडमा गएर, त्यो पनि अडियो कन्टेन्ट हो।
हजुर। हजुर।
सो अब कसलाई चाहिँ प्रायोरिटाइज गर्ने, एन्ड हो it's not mandatory कि हामी सबैजना सबै कुरोमा कम्फर्टेबल हुनुपर्छ, but basic knowledge, working knowledge चाहिँ एज अ मार्केटिङ तपाईँले गर्दै हुनुहुन्छ भने डिजिटल मार्केटिङ वर्किङ नलेज चाहिँ हुनुपर्छ, सो that कि भोलि तपाईँले टिम ह्यान्डल गर्नु पऱ्यो, टिम म्यानेज गर्नु पऱ्यो भने you're comfortable with, तपाईँको गाइडेन्स सही होस् भनेर है। Even I am not perfect or expert in every aspect, तर के छ भने मैले एउटा बेसिक लेभलको वर्किङ नलेज सँगैसँगै टिमसँगै काम गरेँ, त्यसले गर्दा I feel comfortable in a lot of aspects.
हजुर, हामीले सोसियल मिडियाले, डिजिटल मार्केटिङले कतिसम्म इम्प्याक्ट पार्छ भन्ने हेऱ्यौँ होइन, तर अझै पनि म युजुअली ट्राभल गर्दाखेरि म याद गरिरहेको हुन्छु, भ्यालीदेखि बाहिर जाँदा पनि याद गर्नु, त्यो कहीँ केही नभएको, चरा मुसै नभएको ठाउँमा पनि त्यो डाँडामा बिलबोर्डहरू राखिराखेको हुन्छ होइन। त्यो बिलबोर्डमा ब्रान्ड्सहरूले मस्त पैसा फालिरहेको हुन्छ just to have their brands presented there, जब कि त्यहाँनिर प्रोभाब्ली त्यति धेरै मान्छेको आउटरिच पनि हुँदैन, आँखा नै पुग्दैन, किनकि मान्छे गाडीमा ट्राभल गरिरहेको हुन्छ, त्यो त न छेउछाउमा घर छ न केही छ, त्यस र पनि इन्भेस्ट गरिरहेछ नि त उहाँहरूले, रिजल्टै केही नदेखेर त गर्नुभएको होइन होला, बट गरिराख्नु भएको छ। सो why त्यो भइरहेछ, अनि वाइ त्यो हुँदाहुँदै पनि नेपालमा कति बिजनेसेसहरू हेभिली डिजिटल मार्केटिङमा सिफ्ट हुनुभएको छ, अनि अब चाहिँ त्यो बिलबोर्डको इम्पोर्टेन्स कतिको छ त नेपालको कन्टेक्स्टमा?
Not just नेपालको कन्टेक्स्ट है, बिलबोर्ड्स I don't think कि त्यो हराएरै जान्छ, सकिएरै जान्छ भनेर है।
हजुर।
अब के छ भने तपाईँ एउटा म ब्रान्डकै कुरो गरौँ ल एकछिनमा, तर के भन्छु भने सबभन्दा पहिले डिजिटल मार्केटिङ एउटा ब्रान्च भयो मार्केटिङको है। तपाईँले डिजिटल मार्केटिङ पनि एक्जिस्ट गर्छ, हुन्छ नि, यो ट्रेडिसनल मार्केटिङ पनि कोएक्जिस्ट गर्छन् क्या जहिले पनि। किनभने एउटा ब्रान्ड जसलाई चाहिँ आफ्नो ओभरअल मार्केटको मान्छेको माइन्डसेटमा आफ्नो एक्जिस्टेन्स बनाउनु छ भने उहाँहरूले फुल 360 डिग्री मार्केटिङ भन्छौँ हामी क्या, कि उसले घरमा टिभी हेर्दैछ भने पनि एउटा पोटेन्सियल कन्ज्युमरले टिभीमा पनि उसको आउने, मोबाइलमा स्क्रल गरेको छ भने मोबाइलमा पनि आउने, बाहिर घुम्न निस्किँदा ब्यानर बिलबोर्डमा पनि आउने।
हजुर।
त्यो पछि के हुन्छ भने तपाईँले जुन बेला त्यो प्रोडक्ट रिलेटेड केही चाहिएको हुन्छ नि ठ्याक्कै याद हुन्छ। एउटा नयाँ एनर्जी ड्रिङ्क छ, नयाँ भनौँ कि अब अलि टाइम भयो, इनकेस तपाईँ अहिले नोटिस गर्नु, तपाईँ हाइवेमा जाँदा, इभन मैले पनि है, I have a lot of photos, उहाँहरूले यति हेभिली इन्भेस्ट गर्नुभएको छ, एभ्री अर्को event, every now and then कुनै इभेन्टको स्पोन्सरसिप गरिराख्नुहुन्छ।
हजुर।
तपाईँ हाइवेमा ट्राभल गर्नु, हरेक किलोमिटरमा उहाँहरूको बिलबोर्ड ब्यानर हुन्छ नै। तपाईँ सोसियल मिडियामा एकछिन स्क्रोल गर्नु, उहाँको एउटा न एउटा एड आउँछ। अब त्यो एक डेढ वर्ष पहिले एक्जिस्टेन्समै थिएन, तर अहिले यति हेभिली एडभर्टिज गर्नुभयो। अब त्यो डिजिटल मार्केटिङ च्यानल्सको थ्रु, ट्रेडिसनल च्यानल्सको थ्रु पनि दुइटैतिरबाट कि अब अलरेडी एक्जिस्टिङ ब्रान्डले थ्रेट दिइसक्यो कि हामी छौँ भनेर, हाम्रो प्रेजेन्स छ भनेर। अब जस्ट इमेजिन, मान्छे सबैजना टेक स्याभी हुँदैनन्, सबैजनाले मोबाइल, सोसियल मिडिया अर अनलाइनै हेर्दैन।
अनि हेरे पनि एकछिन इग्नोर गरिदिएको हुनसक्छ। कतिले एड हुन्छ नि, एड ब्लकर्सहरू पनि युज गर्नुहुन्छ। सो it's fine, त्यो बेला चाहिँ त्यो मेथडले काम गर्छ। प्लस let's चाहिँ मैले एउटा एनर्जी ड्रिङ्कै कुरो गरेँ, मैले एउटा एनर्जी ड्रिङ्कको एड हेरेँ सोसियल मिडियामा, इग्नोर गरेँ, मलाई त्यो बेला चाहिएको पनि होइन, खाने पनि होइन, घरमा छु म आफ्नो कुरा।
हजुर।
म फेरि हाइवेमा ट्राभल गरिरहेको छु, मलाई अलि लेथर्जिक लाग्यो अरू अलि लो अन एनर्जी लाग्यो, ठ्याक्कै मैले त्यो एड हेरेँ हाइवेमा, भनेको त्यो त बेस्ट प्लेसमेन्ट हो नि त।
हजुर हजुर।
सो त्यो कन्टेक्स्ट अनुसार फरक पर्छ। हो, त्यही कुरो मैले एउटा सानो ब्रान्ड, स्मल बिजनेसलाई काठमाडौँ बाहिर गएर प्रमोट गरेर काम छैन। अर्को कुरो, कुनै सफ्टवेयर कम्पनीले, कुनै डिजिटल प्रोडक्ट ओनरले त्यो बिलबोर्ड ल्याएर काम छैन, because no one on highway will think कि मैले यो पर्चेस गरेँ।
छैन।
हो, हाइवेमा तपाईँले भन्नुभयो भने त्यो कुरो कस्तो हुन्छ भने अन the go consumable कुरो छ, अन the go. जस्तो अब एउटा सनग्लासको एड गर्न मिल्छ, एउटा हुन्छ नि स्न्याकिङ ब्रान्डको एड गर्न मिल्छ, तर त्यो क्याटेगोरीमा डिपेन्ड गर्छ है।
हजुर।
सो त्यसरी चाहिँ हाम्रो मार्केटिङ चाहिँ जहिले पनि कुनै पनि एउटा प्रोडक्टको ओभरअल प्लान गर्ने बेला हामी कुन अप्रोच लिने। अब जस्तो कि हामीले डिजिटल मार्केटिङको कुरो गऱ्यौँ, डिजिटल मार्केटिङले एउटा मोमेन्टम क्रिएट गर्यो र ट्रेडिसनल मार्केटिङले उसलाई अर्को पुस दियो, अरू ट्रेडिसनल मार्केटिङले मोमेन्टम क्रिएट गर्यो, डिजिटल मार्केटिङले पुस दियो, भनेको एकअर्कासँग कोएक्जिस्ट गर्ने हो।
ओके। सो अघि हजुरले सोसियल मिडियाको कुरा गरिराख्नु भएको थियो अनि मैले लास्ट टाइम हेरेको जब डिस्क्रिप्सनमा पनि देखाएको थिएँ। So what exactly is social media management?
Okay, so हाम्रो चाहिँ सोसियल मिडियामा दुईवटा काम हुन्छ है मार्केटिङ गर्दाखेरि। एउटा सोसियल मिडियामा हामी अर्ग्यानिक मार्केटिङ भन्छौँ, जसमा चाहिँ हामी different kind of social media content बनाउने गर्छौँ।
हजुर।
त्यो ग्राफिकल पोस्ट हुन्छ, टेक्स्ट वर्दी पोस्ट हुन्छ, एक्सप्लेनेटरी पोस्ट हुन्छ और भिडियो कन्टेन्ट। भिडियो कन्टेन्टमा पनि हामी क्याटेगोरी बनाउँछौँ है। अब त्यसमा इन्फर्मेसनल भिडियो छ, कम्पेरिजन भिडियो छ, अरू हुन्छ नि बाइङ हुन्छ नि ट्रान्जेक्सनल भिडियो छ भनेर त्यो कन्टेन्टको क्याटेगोरी सो जुन क्याटेगोरीमा हामी प्रमोट गर्दैनौँ, कुनै पनि प्लेटफर्मलाई पैसा दिँदैनौँ अनि आफ्नो कन्टेन्ट पोस्ट गर्छौँ, त्यसलाई चाहिँ हामी स्पेसली सोसियल मिडिया अप्टिमाइजेसन भन्छौँ है।
हजुर।
एक्चुली त्यो अर्ग्यानिक भयो। र सोसियल मिडिया मार्केटिङ ओभरअल भन्दा चाहिँ त्यही कन्टेन्टलाई युज गरेर हामी प्लेटफर्ममा पैसा तिरेर त्यसलाई एडभर्टाइज गऱ्यो, पेड क्याम्पेन चलायौँ भने त्यसलाई चाहिँ हामी सोसियल मिडिया मार्केटिङ भन्छौँ प्रायः चाहिँ। एक्चुली टर्म्स उस्ता उस्तै हो, यता सर्च इन्जिन अप्टिमाइजेसन अनि यता सोसियल मिडिया अप्टिमाइजेसन भन्छौँ। तर कुरो के छ भने अहिले हाम्रो सोसियल मिडियाको एल्गोरिदम यस्तो भइसकेको छ भने अर्ग्यानिक कन्टेन्ट जबसम्म कुनै इन्टरटेनमेन्ट रिलेटेड छैन भने त्यस्तो अल्गोरिदमले पुस गर्दैन, किन अल्गोरिदम एभ्री डे स्मार्ट भइरहेछ। सो प्रायः तपाईँको अप्रोच कस्तो हुन्छ भने तपाईँले त्यो कुरोलाई प्लेटफर्मलाई पैसा दिनु अनि प्लेटफर्मले तपाईँलाई पोटेन्सियल कस्टमरसम्म पुर्याउँछन्।
सो हामीलाई अर्ग्यानिक कन्टेन्ट भर्सेस हाम्रो जुन पेड एड्सवाला हेर्ने हो भने चाहिँ which is better?
C, त्यो दुइटै कम्पेयर गर्ने कुरै होइन क्या, दुइटैको आफ्नो एस्पेक्ट छ। अब अभियसली अर्ग्यानिक कन्टेन्टले तपाईँलाई इमिडिएटली रिजल्ट दिँदैन। तपाईँ पोस्ट गर्दै जानु, एल्गोरिदमले तपाईँको रिकग्निसन दिन्छ। एल्गोरिदमले ओके यो प्रोडक्टले चाहिँ हामीले एउटा लाइफस्टाइल क्याटेगोरीको ले चाहिँ सुज हो अर हुन्छ नि कपडै हो, एउटा पोइन्टसम्म जबसम्म मान्छेको इङ्गेजमेन्ट राम्रो तपाईँकोमा हेर्दैन, एल्गोरिदमले तपाईँको पेज अर पोस्टलाई नयाँ कस्टमरसम्म पुस गर्दैन। एउटा लेभलसम्म गर्छ तर त्योभन्दा धेरै गर्दैन, because you're generating revenue नि त बेचेर। सो एल्गोरिदमले पनि त सर्टेन चङ्क्स उसले एक्सपेक्ट गर्छ।
हजुर।
सो जब तपाईँ पेड एड्समा जानुहुन्छ, त्यो गएपछि भनेको तपाईँले इमिडिएटली रिजल्ट्स पाउनुहुन्छ। अर्ग्यानिकमा तपाईँलाई जबसम्म प्लेटफर्ममा तपाईँ इस्टाब्लिस हुनुहुने एउटा टाइमसम्म पोस्ट गरेर भ्यालु बेस्ड कन्टेन्ट दिएर त्यो बेलासम्म तपाईँले सेल्स र रिटर्न त्यहाँबाट पाउनुहुन्न। जब तपाईँले पेड एड्स गर्नुहुन्छ इमिडिएटली रिजल्ट पाउनुहुन्छ। त्यसमा पनि कन्डिसन अप्लाइज, कस्तो तपाईँको पेड क्याम्पेन्स कुन तरिकाको छ, तपाईँले अवेरनेसको लागि गर्दै हुनुहुन्छ कि सेलिङको लागि गर्दै हुनुहुन्छ कि, किनभने अब जहिले पनि हामी डिजिटल मार्केटिङ गर्दा हाम्रो चारवटा फेज हुन्छ।
हजुर।
सोसियल मिडिया मार्केटिङमा पनि, डिजिटल मार्केटिङ सोसियल मिडिया जुनमा गए पनि एउटा अवेरनेस फेज हुन्छ, जुनमा चाहिँ हामी एक्जिस्ट गर्छौँ, हाम्रो प्रोडक्ट, हाम्रो सर्भिस, हाम्रो बिजनेस एक्जिस्ट गर्छौँ भनेर हामीले कस्टमरलाई भन्छौँ। त्यो बेला उहाँलाई त्यो कुरो चाहिएको नचाहिएको थाहा हुँदैन, तर उहाँले के थाहा पाउनुहुन्छ, XYZ ब्रान्डले यो सामान बेचिरहेछ अरू यो सर्भिस दिइरहेछ।
हजुर।
त्यसपछि कन्सिडरेसन फेज आउँछ, जुन बेला चाहिँ तपाईँले सर्टेन कुरो उहाँलाई चाहिएको छ भने हेरौँ न भन्ने माइन्डसेट हुन्छ। त्यसपछि डिसिजन मेकिङ फेज आउँछ। डिसिजन मेकिङ फेज भनेको तपाईँले ल अब किन्नु पर्ने छ, के कुरो मात्रै हो भन्ने अब ट्रस्टवर्दी एकदमै भइसकेको छ कि नै भनेर त्यो बेला चाहिँ तपाईँले अफर दिन सक्नुहुन्छ अर पुरानो कस्टमरको टेस्टिमोनियल्स रिभ्यू र किनिसकेपछि लोयल्टी फेज आउँछ। हामी सेल्समा चाहिँ त्यसलाई top of the funnel, middle of the funnel अनि bottom of the funnel, tofu bofu mofu भन्छ, सरी टोफु मोफु बोफु भनेर भन्छौँ। सेल्स फनलकै एप्रोच हो। सो सोसियल मिडियामा पनि त्यो इम्प्लिमेन्ट हुन्छ क्या, र त्यो जहिले पनि त्यसरी जाँदा चाहिँ म्याक्सिमम् रिजल्ट आउँछ।
हजुर।
त्यो पेड एड्समा पनि हुन्छ, तपाईँले अर्ग्यानिक कन्टेन्टमा पनि हुन्छ। त्यो त्यही भएर मैले इनिसियली नै भनेको कि यो अप्रोच नभएर, यो अप्रोच नलगाएर धेरै जस्तो ब्रान्ड्स, धेरै जस्तो कम्पनीजहरू, बिजनेस ओनर्सहरूले भन्नुहुन्छ कि हाम्रो प्रोडक्टले कामै गरेन, सोसियल मिडिया मार्केटिङ वा डिजिटल मार्केटिङले हामीलाई रिजल्टै दिएन।
सो हामीले सोसियल मिडिया म्यानेजमेन्टको त कुरा गऱ्यौँ होइन, अनि you also said that one shoe fit all भन्ने हुँदैन यो डिजिटल मार्केटिङको कुरामा, किनकि कुनलाई कुन आवश्यकता हुन्छ, कुनलाई कुन आवश्यकता हुन्छ, आइडेन्टिफाई गर्न सक्नुपर्छ भन्ने कुरा हो। सो त्यसको कुरा गरिराख्दाखेरि होइन, कुन प्लेटफर्म चाहिँ कुन बिजनेसलाई केटर गर्छ, कुन प्लेटफर्मले चाहिँ कस्तो बिजनेसलाई केटर गर्छ, एभ्री प्लेटफर्म्सको चाहिँ के चाहिँ डिफ्रेन्स छ, के चाहिँ फिचर्सले उनीहरूलाई डिफ्रेन्सिएट गर्छ त, त्यो पनि अलिकति भनिदिनुहोस् न।
सो के छ भने सोसियल मिडिया हामीलाई let's say back early 2000देखि नै आएको हो। त्योभन्दा पहिले सोसियल मिडियाको कन्सेप्ट नै थिएन। त्यसको डिफ्रेन्ट आइडिएसनहरू उस्ता उस्तै थिए, तर एक्चुअल जुन सोसियल मिडिया हामीले युज गर्दै थियो त्यस्तो थिएन। अब सबभन्दा मेन स्ट्रिम सोसियल मिडिया कुरा गर्नुहुन्छ भने हामीले सबभन्दा धेरै युज गर्ने भनेको फेसबुक हो। फेसबुकले नै सोसियल मिडियालाई मेन स्ट्रिम बनाएको छ है। फेसबुकमा अलमोस्ट सबै टाइपको बिजनेसेसहरूले काम गरिरहेछन्। तर के छ भने एउटा हामीले माइन्डसेट जहिले पनि के बनाउनु पर्ने हुन्छ भने कस्तो प्रडक्टलाई हामी फेसबुकमा प्रेजेन्ट गर्ने हो। फेसबुकमा मान्छे प्रायः स्क्रल गरिरहेछ कि इन्फर्मेसन हेरिरहेछ, त्यो हिसाबले भन्नलाई मैले जुनसुकै प्रडक्ट पनि फेसबुकमा एड रन गर्न मिल्छ, तर त्यो कतिको इफेक्टिभ हुन्छ है। फेसबुक भनेको एउटा जेनरल सोसियल मिडिया हो जहाँ चाहिँ अलमोस्ट सबै तरिकाको B2B B2Cले पनि एड गर्छ, तर एक्चुअलीमा हेर्ने हो भने B2B चाहिँ त्यो लेभलमा इफेक्टिभ हुँदैन। प्लस फेसबुक अहिले 18देखि तपाईँले पेड एड क्याम्पेन्स गर्दा मिनिमम एज 18 राख्न मिल्छ, 18भन्दा कम गर्न मिल्दैन, त्यो लिगेलिटिजहरूले गर्दा डिफ्रेन्ट कन्ट्रिजको। फेसबुकमा हरेक ब्रान्ड्सले काम गरेको छ है, हरेक ब्रान्डले। त्यसको एउटा रिजन मैले भनेँ नि अघि तपाईँले 360 डिग्री मार्केटिङ, ब्रान्ड्सहरूलाई मेन प्लेटफर्म अरू भए पनि लाइक ठुलो ब्रान्डको कुरो गर्दा स्मल बिजनेस त जहिले पनि टार्गेटेड हुनुपर्छ कि ल मेरो कुन निसको प्रोडक्ट हो, कुन क्याटेगोरीको प्रोडक्ट हो, त्यो हिसाबले। सो फेसबुक एउटा मेन स्ट्रिम भयो तपाईँ ओभरअल गर्न मिल्नलाई। त्यसपछि आउँछ इन्स्टाग्राम है, त्यो पनि मेटाकै हो। एक्चुअली फेसबुक कम्पनी ओभरअल पहिला चाहिँ फेसबुकमा नाम थियो, अहिले चाहिँ मेटा नाम गरेर फेसबुक, इन्स्टाग्राम, थ्रेड्स, त्यसपछि मेसेन्जर, त्यसपछि तपाईँलाई यो के भन्छ वाट्सएप, सबै एउटै भित्र पर्छ। र तपाईँले एउटै मेटा एड्स म्यानेजरको थ्रु तपाईँले सबैमा एड रन गर्नु मिल्छ। तपाईँले सेलेक्ट पनि गर्न मिल्छ कि मलाई यो प्लेटफर्ममा मात्रै एड रन गर्नु छ। अब इन्स्टाग्राममा हेर्नु है, इन्स्टाग्रामको कन्सेप्ट कस्तो हो भने फोटो सेयरिङ प्लेटफर्म है, भनेको भिजुअल। इनिसियली फोटो सेयरिङ थियो, फोटो नभए त्यसको मेन कन्टेन्टै फोटो थियो, तर अहिले चाहिँ ट्रान्जिसन भएर एक्चुअली टिकटकको राइजले गर्दा भनौँ अरू युट्युबको राइजले गर्दा भनौँ, सर्ट भिडियो प्लेटफर्म एकदम राम्रो ग्रो गर्यो, एकदम हेभिली, एकदम फास्ट ग्रो गर्यो, किनभने इन्टरनेट एक्सेसेबल बढ्यो, सस्तो भयो, त्यसले गर्दा इन्स्टाग्राम is more over अहिले भिजुअली एपिलिङ। अब तपाईँको लाइफस्टाइल रिलेटेड प्रोडक्ट छ, के भन्छ lifestyle related service, even business services पनि, जस्तै मेन्टरिङ, कोचिङ, इभन डिजिटल सर्भिसेसहरू पनि मजाले काम गर्छन्। सो इन्स्टाग्राममा के छ भने तपाईँ जहिले पनि फ्ल्यासी कुरो है, त्यो युज हुने हुने नहुने आफ्नो ठाउँमा छ। मैले त्यहाँ पेनदेखि गोल्ड सबै बेचेको हेरेको छु। सो तपाईँले आफ्नो सर्भिसेस पनि त्यो हिसाबको लाइक हस्पिटालिटीदेखि फुड्सदेखि इभन अनेस्टली ठुलो ठुलो एयरलाइन ब्रान्ड्सहरूले पनि आफ्नो मार्केटिङ गर्छन् है Instagram।
हजुर।
So Instagram visually appealing, र जहिले पनि भिजुअली एपिलिङ एकदम हाई वर्किङ रिजन हुने के हो भने मान्छेले त्यो हेर्न सक्छन्। तपाईँ हामीले नोटिस गर्नु होला, अब इनिसियली के हुन्थ्यो भने रेस्टुरेन्ट, एउटा रेस्टुरेन्टको इक्जाम्पल हेर्दा उनीहरूले फोटो पोस्ट गर्नुहुन्थ्यो है, फोटो हेर्दा एपिलिङ लाग्थ्यो।
हजुर।
तर अहिले चाहिँ के गर्छ भने किचन, आफ्नो हुन्छ नि सिटिङ एरियाको एस्थेटिक्स, त्यो सबै कुरो देखाउँदा मान्छेलाई चाहिँ त्यो पुरै क्याप्चर गरेको हुन्छ एटेन्डेन्स के, एटेन्सन, I mean attendance हुन्छ अरे, सो एटेन्सन क्याप्चर गरेको हुन्छ नि, त्यसले गर्दा मान्छेले भन्छ ए ओके एकपल्ट जाऊँ न भनेर।
हजुर।
So Instagram visually appealing same है, टिकटकको पनि यस्तो, तर एक्चुअली टिकटक र इन्स्टाग्रामको एल्गोरिदम डिफ्रेन्ट हो। टिकटकले के गर्छ भने तपाईँले माइन्डलेस स्क्रलिङ भन्छ हामी सोसियल मिडियाको टर्म्समा, भनेको तपाईँले अर्को राम्रो होला कि भनेर स्क्रोल गरेको गरेर हामी सबैले नोटिस गर्नु, हामीलाई मोबाइल लिएर स्क्रोल गरेको मोमेन्ट याद हुन्छ, त्यसपछि कति टाइम बित्यो थाहा हुँदैन। त्यो साइकोलोजिकली नै यसरी डिजाइन छ कि तपाईँ कन्टिन्युस गरिराख्नु क्या।
हुँदैन हो।
अनि त्यो तपाईँले टाइम बितेको थाहा हुँदैन।
मेरो त 8 घन्टा जान्छ स्क्रोल गर्दा।
हो, हामी सबैको, तपाईँ हामीले नोटिस नगरेको होला, तर तपाईँ गएर एकपल्ट आफ्नो फोनको स्क्रिन हुन्छ नि, स्क्रिन टाइम चेक गर्नु, दिनको 5-6 घन्टा is very normal screen time.
हजुर,
कसैको 2-3 घन्टा हो भने, स्पेसली हाम्रो एज ग्रुपको भने that's surprising, त्यो मान्छे धेरै फोकस्ड मान्छे भने हो।
प्रोडक्टिभ मान्छे रहेछ।
एक्ज्याक्टली। तर अब एक्चुली हामी as a social media manager, हाम्रो त कामै सोसियल मिडिया डिजिटल मार्केटिङमा काम गर्ने मान्छे, हाम्रो लागि त त्यो ब्रेड एन्ड बटरकै कुरो हो।
हजुर
अब इन्स्टाग्राम एन्ड टिकटकको एल्गोरिदम एउटा फरक के छ भने इन्स्टाग्राम अलिक फोकस्ड अडियन्सलाई जान्छ, टिकटकले तपाईँको कन्टेन्टलाई ऱ्यान्डमली अडियन्सहरूलाई दिन्छ। सो त्यही भएर तपाईँ नोटिस गर्नु, टिकटकमा मान्छे भाइरल हुने अरू एकदम रिच धेरै हुने चान्सेस हाई हुन्छ कम्पेयर टु इन्स्टाग्राम।
हजुर
इन्स्टाग्राममा नै अहिले त्यो छ। सो टिकटकमा तपाईँले के छ भने हाम्रो नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने लाइफस्टाइल ब्रान्ड, लाइफ हुन्छ नि, डिफ्रेन्ट सर्भिसेसहरूले राम्रो काम गरेको छ, स्पेसली B2C कन्ज्युमरलाई डाइरेक्ट दिने सर्भिसेस। B2Bले चाहिँ इन्स्टाग्राममा काम गर्छ इन्स्टाग्राम, तर टिकटकमा मैले त्यो लेभलको काम गरेको अहिलेसम्म हेरेको छैन, तर गरेको पनि छ, कतिले राम्रो पनि गर्दैछन्। त्यसपछि तपाईँले लिङ्कडिन भन्ने प्लेटफर्म आयो। लिङ्कडिन भनेको प्रोफेसनल नेटवर्किङ प्लेटफर्म हो, भनेको different job holders, different job सिकर्सहरू, अनि इभन इम्प्लोयर्सहरूले इम्प्लोइ खोज्ने, सेम फिल्डको मान्छेहरूसँग कनेक्ट हुने, आफ्नो ओपिनियन सेयर गर्ने, आफ्नो केस स्टडिज लर्निङहरू सेयर गर्ने प्लेटफर्म भयो। त्यसपछि हाम्रो आउँछ एक्स, अहिले चाहिँ पहिले ट्विटर भनिन्थ्यो। ट्विटरमा चाहिँ के छ भने तपाईँलाई सर्ट मेसेजिङ सर्भिस भन्छौँ हामी त्यसलाई, एसएमएस टाइपले।
हजुर
त्यहाँ 120 180 क्यारेक्टर्सभन्दा धेरै तपाईँ लेख्न मिल्दैन, तर एक्चुअलीमा त्यो चाहिँ एउटा मास ग्यादरिङको राम्रो प्लेटफर्म लाग्छ। म चाहिँ as a news source use गर्छु। त्यहाँ धेरै हुन्छ नि जर्नलिस्ट, डिफ्रेन्ट पोलिटिसियन, सो उनीहरूको भ्युजहरू हेर्नलाई, प्लस के नयाँ ट्रेन्ड आइरहेछ भने पहिलेदेखि नै ट्विटरमा धेरै, अहिले त अब सबै प्लेटफर्ममा ट्रेन्डिङ कुरो आउँछ, तर इनिसियली मैले हेर्दा चाहिँ ट्विटरबाट त्यो स्टार्ट भएको थियो। अहिले त एक्समा चाहिँ इलन मस्कले एक्वायर गरेदेखि। सो यो डिफ्रेन्ट प्लेटफर्म छन्। अरू चाहिँ केही बुझ्न मन छ भने मलाई भन्नु।
हजुर। सो बेसिकल्ली मैले चाहिँ के कन्क्लुड गरेँ भन्दाखेरि if you want targeted audience, TikTok is a bad, bad platform for that.
हजुर, होइन, ब्याड प्लेटफर्म भन्न मिल्दैन। यस्तो छ क्या, टिकटकको अल्गोरिदम भन्यो नि मैले हजुरलाई, उसले चाहिँ मास अडियन्समा तपाईँको कन्टेन्टलाई ट्राई गर्छ क्या।
हजुर
अब एक्ज्याक्ट अल्गोरिदमको कुरो क्र्याक गर्न अलिक डिफिकल्ट हुन्छ हो। तपाईँले जस्तो भाइरालिटीको कुरो जहिले पनि 50% लक 50% इन्जिनियरिङ भन्छौँ हामी क्या, भनेको तपाईँले एउटा स्ट्राटेजी कन हुन्छ नि, स्क्रिप्टिङ मजाले गर्नुपर्ने हुन्छ, क्वालिटी।
हजुर।
तर टिकटकमा के हुन्छ भने एकदम राम्रो कन्टेन्ट पनि कहिलेकाहीँ एकदम चल्दैन र एकदम ऱ्यान्डम कन्टेन्ट पनि मजाले चल्दिन्छ। सो त्यही भएर अनि टिकटकको एउटा मैले नेपालमा एउटा प्रब्लम के लाग्छ भने पेड एड्स अहिलेसम्म इनेबल गरेको छैन हाम्रो। अब त्यो के रिजनले हो मलाई थाहा भएन, गभर्मेन्ट अप्रुभल छ कि एकदम लिमिटेड प्लेसेसमा छ। तर एउटा कुनै पनि ब्रान्डले आफ्नो मास ब्रान्डिङको लागि माससम्म रिच गर्नलाई TikTok is a very good platform. अब के हुन्छ भने तपाईँले कुनै कम्पनी अर बिजनेसले आफ्नो एडभर्टिजमेन्ट गर्दा it's not mandatory कि मलाई किन्ने मान्छेले मात्रै जानोस्, धेरै मान्छेलाई थाहा पायो भने भोलि कसैलाई चाहिएको छ भने रिकमेन्ड पनि त गर्न सक्छ नि कसैले।
ब्रान्ड अवेरनेसको कुरा आयो यसमा चाहिँ।
एक्ज्याक्टली, हजुर।
ए हजुर हजुर।
सो ब्रान्ड अवेरनेसको लागि युज गर्न सकिन्छ, तर टार्गेटेड क्याम्पेन चाहिँ मैले टिकटकमा त्यो लेभलको लाइक काम गरेको छु अहिलेसम्म, मेरो एक्सपिरियन्स छैन। अब कसैले गर्नु भएको छ भने त्यो मजाले गर्न सकिन्छ होला।
हामीले अघि मैले इनफ्याक्ट इन्ट्रोडक्सनमा पनि कुरा गरेको थिएँ, टिकटक लाइभहरूको कुरा गरेको थियौँ नि होइन। कम्पेयर टु रिल्स, एड्स, पोस्टहरू, टिकटक लाइभहरू जस्तो यो लाइभ मार्केटिङको चाहिँ कतिको इफेक्टिभनेस छ?
ओके, हामीले जुन भन्नुभयो नि त्यसलाई चाहिँ एक्चुअल टर्ममा लाइभ कमर्स भन्छ, सोसल कमर्स पनि भन्छ, लाइभ कमर्स भन्छौँ क्या।
हजुर
अहिले चाहिँ लाइभ कमर्स कति बिलियन डलरको एक्चुअली मार्केट भएको छ र कति कति मिलियन्सको सेल्स विदिन आवर्स हुन्छ है।
हजुर
त्यसको एउटा बेसिक साइकोलोजी के छ भने हेर्नु है, हामी जहिले पनि कुनै सामान यत्तिकै फोटोज हेर्दा फोटोलाई इन्हान्स गरेको हुन्छ, त्यसलाई ब्युटिफाई गरेको हुन्छ धेरै टाइममा है। सो कतिपल्ट त्यो मनमा डाउट हुन्छ।
हजुर।
तर लाइभ कमर्समा के हुन्छ भने तपाईँले प्रोडक्ट्स एभ्रिथिङ देखाउँछ, जस्तो कि एउटा पसलमा गएर तपाईँले जसरी सामान हेर्नुहुन्छ, त्यसको साइडबाट कसरी देखिन्छ, लाइक हुन्छ नि त्यसको कलर, प्याटर्न, फ्याब्रिक्स, त्यो लिटरली हामीले हरेक एङ्गलबाट देखाउँछ, फिट कस्तो हुन्छ। इभन कतिले याद गर्नुभयो होला, लगाएर देखाइरहन्छ सोसियल मिडियामा, हेर्नु यो लगाउँदा यसरी देखिन्छ यताबाट। सो त्यसले चाहिँ के हुन्छ, ट्रस्ट फ्याक्टर जेनेरेट हुन्छ कि ओके मैले खोजेको जस्तो, मैले सोचेको जस्तो यो सामान हो। अनि त्यो फोटोजभन्दा अलि इफेक्टिभ हुन्छ। अनि प्लस लाइभ कमर्समा तपाईँले डुवल इङ्गेजमेन्ट भन्छौँ क्या हामी, भनेको सेलरले पनि आफ्नो पार्ट देखाइरहेछ र भ्युवरले पनि केही सोधिरहेछ, खोजिरहेछ कि होइन, यसको यो कस्तो हो भने दुईतिरैबाट इन्स्ट्यान्ट कन्भर्सेसन भइरहेछ। जस्तो कि अब ग्राफिक्स पोस्टमा अहिले कुनै पोटेन्सियल कस्टमरले कमेन्ट गर्यो भने त्यो ब्रान्डले रिप्लाई इमिडिएटली नगरेको हुनसक्छ, अनि त्यो बेलासम्म उसको त्यो माइन्डसेट कि मलाई पर्चेस गर्नु छ त्यो हराइसकेको हुनसक्छ।
हजुर
अनि लाइभ कमर्समा के छ भने अहिले सोध्यो, अहिले देखायो क्या। अनि त्यसले गर्दा जस्तो लिटरली तपाईँलाई एउटा पसलमा भएको जस्तो कुनै हुन्छ अनि मलमा भएको जस्तो फिल आउँछ and you're ready to buy जस्तो माइन्डसेट बनाइदिन्छ कि।
हजुर हजुर।
प्लस एउटा उनीहरूले एउटा अर्को स्ट्राटेजी युज गर्छ, फियर अफ मार्क हुन्छ नि, मिसिङ आउट जस्तो कि ल हाम्रो 100 पिस थियो, 20 पिस गइसक्यो, 80 पिस गइसक्यो, अनि मान्छेलाई के हुन्छ भने मलाई पनि चाहिएको इमिडिएटली सेल भइसक्छ कि भनेर।
Okay.
त्यो भएर पनि लाइभ कमर्सले एकदम काम गरेको छ। र मेन कुरो के हो भने कुनै पनि प्रोडक्ट मजाले हेर्न मिल्ने, मजाले त्यो ट्रस्ट फ्याक्टर इन्क्रिज भएर लाइभ कमर्स चाहिँ यति मजाले काम गरेको छ अहिले चाहिँ।
सो टु कन्क्लुड, एउटा भनेको ट्रस्ट फ्याक्टर बिल्ड गर्यो, एउटा भनेको कस्टमरलाई डिसिजन मेकिङसम्म पुग्नलाई अर्जेन्सी पनि क्रिएट गर्यो।
एक्ज्याक्टली।
हामीले यो जुन पोस्टहरूको कुरा गऱ्यौँ होइन, यो भनेको त अब हामीले युजली सोसियल मिडियामा स्क्रोल गरिराख्दा मस्त टाइम स्पेन्ड गरेर हेर्दाखेरिको हेर्ने हो नि त। तर अब त्यहाँनिर मैले कुनै प्रोडक्ट देखेँ भने इमिडिएटली म डिसाइड गरेर बाई गर्छु भन्ने पर्सेन्टेज त लास्टै लो छ होइन। अनि अर्को भनेको if I really wanna buy something, जस्तै let's चाहिँ मलाई घडी किन्नु पऱ्यो है, घडी किन्नु पऱ्यो भने त म कतिखेर घडी रिलेटेड कुनै एड आउँछ अनि हेर्छु भने म सोसियल मिडिया स्क्रोल गरेर त बस्दिनँ। What I do is म गुगलतिर जान्छु होला अथवा च्याट जिपिटीहरूलाई सोध्छु होला, बेस्ट घडी ब्रान्ड्स के के छ सजेस्ट गर भन्छु नि त। हो, त्यसरी गर्दाखेरि चाहिँ हामीले अघि एसइओको इम्पोर्टेन्सको कुरा गरेका थियौँ होइन। So how exactly does SEO work, अनि लोकल मार्केटहरूलाई चाहिँ हाइलाइट गर्नु पऱ्यो भने चाहिँ एसइओले कसरी गर्छ?
ओके, सो एउटा कुरो जहिले पनि के हुन्छ भने हाम्रो एसइओ भनेको गुगल, अहिले चाहिँ अब एसइओको डिफ्रेन्ट टर्म्स आइसक्यो है, AEO artificial engine optimization, GEO पनि भन्छन्, तर एक्चुली it's all SEO है। म एउटा यो चाहिँ पहिले नै क्लियर गरिदिन्छु, धेरै कन्फ्युजन छ क्या मान्छेहरूमा, ए एआई आइसक्यो अब त गुगलमा। नो, गुगलमा मान्छेको सर्च बिहेभियर चेन्ज भएको, इभन गुगलले पनि आफूलाई अपडेट गर्यो।
हजुर।
तर के छ भने एसइओ जहिले पनि एक्जिस्ट गर्छ when you want to rank, when you want to showcase your business, your services, your product है। त्यो अब कस्तो छ भने जुन हामीले सुन्नु भने अब सोसियल मिडियामा एड्स देखेको बेला म किन्ने नकिन्ने माइन्डसेटमा हुनसक्छु, तर मलाई कुनै सर्भिस अरू कुनै कोर्सै भनौँ, अरू कुनै प्रोडक्टै भनौँ, जुन बेला म गुगलमा सर्च गर्छु, let's चाहिँ गुगलमा जहिले पनि हाई इन्टेन्ट कुरो जान्छ, भनेको एकदमै पर्चेस गर्ने अरू इन्फर्मेसन लिने बेला जान्छौँ कि। अब मैले जुन सेल्स फनलको त्यसरी चाहिँ एसइओ गर्न मिल्छ अरू इन्टेन्ट बेस्ड मार्केटिङ गर्न मिल्छ। सो एसइओ कसरी अब काम लाग्छ? Let's चाहिँ एउटा कन्सल्टेन्सी, पुतली सडकमा हजारौँ कन्सल्टेन्सी छ, अब सबैले सोसियल मिडिया मार्केटिङ गरिरहेछ, सबैले अब एसइओ कतिले गरिरहेछ मलाई थाहा छैन, मैले हेरेको म्याक्सिममसँग एसइओको ग्याप रहेछ क्या।
हजुर।
अब कसै कुनै एउटा स्टुडेन्टलाई मलाई चाहिँ आइएल्स क्लासको लागि यो टाइमिङ अरू सर्टेन आइएल्स क्लासको लागि हेर्नु पऱ्यो भने ऊ गुगल गएर हेर्छ, सोसियल मिडिया एड्स पर्खेर हो, एड्स उसलाई कुनै बेला अफर आइरहेछ, सस्तोमा एकदमै पाइरहेछ भने he could convert, high chances है, एड्स त्यसरी काम गर्छ। तर सोसियल मिडियाभन्दा गुगल एड्स जुन हामी एकछिन पछि कुरा गरौँला, एसइओ र एसइएम भन्छौँ हामी। एसइओ भनेको सर्च इन्जिन अप्टिमाइजेसन, एसइएम भनेको सर्च इन्जिन मार्केटिङ। सर्च इन्जिनमा तपाईँ पेड एड्स गर्नु भनेको सर्च इन्जिन। एसइओ किन इम्पोर्टेन्ट छ भने कसैले त्यो इन्फर्मेसन सिक गरिरहेछ भने ऊ गुगलमा गएर सर्च गर्छ। अहिले आएर च्याट जिपिटीमा नै गर्छन्, जेमिनाईमा नै गर्छन्, क्लडमा नै गर्छन्, तर त्यो सबैले डेटा फेच गर्ने हो भनेको इन्टरनेटबाटै हो।
हजुर।
एन्ड सोसियल मिडियाको पनि लिङ्क्स दिन्छ। तर अब कुनै पनि कन्सल्टेन्सीले आफ्नो आइएल्स क्लासको इन्फर्मेसन, त्यसको बारेमा डिटेल्स जबसम्म आफ्नो वेबसाइटमा त्यो किवर्ड्समा अप्टिमाइज गरेको छैन भने गुगलमा ऱ्याङ्क गर्न गाह्रो हुन्छ, गुगलमा डिस्प्ले हुँदैन। Not just IELTS class, let's एउटा बेकरी जसले चाहिँ लेट्स के चिज केक बेचिरहेछौँ फर इक्जाम्पल, उसले चाहिँ काठमाडौँमा उसले आफ्नो लोकल बिजनेस सेटअप गरेन मेबी गुगल म्याप्समा। एउटा अर्को म तपाईँहरूलाई एसइओको बारेमा एउटा सानो आइडिया दिन्छु जुन चाहिँ मैले धेरै जस्तो मिसिङ हेर्छु क्या। मैले अघि पनि भने जस्तो एसइओ गुगलको लागि मात्र गरिँदैन, त्यस्तै लोकल बिजनेस लोकल एसइओ पनि गुगलको लागि मात्र गरिँदैन। धेरै मान्छेले गुगल म्याप्समा गऱ्यो सक्यो। धेरैजना मान्छे हाम्रो नेपालमा एप्पल युजर हुनुहुन्छ, एप्पल म्याप्समा हेर्छु म, कसैले फोकसै गरेको हुँदैन। अब नेपाल बाहिर त अब बिङ म्याप्स छ, अरू यान्डेक्स म्याप्स छ, त्योमा नगरे हुन्छ। तर नेपालको केसमा Apple Maps is a segment धेरै मान्छेले मिस गरेर हुन्छ क्या। सो तपाईँले लोकल बिजनेस प्रोफाइल बनाउनु, आफ्नो बिजनेसको एकुरेट इन्फर्मेसन, कुन किवर्ड्सहरू तपाईँको छ, त्यो किवर्ड्स रिलेटेड सर्भिसेसहरू र जुन पोस्ट तपाईँहरूले सोसियल मिडियामा गर्नुहुन्छ त्यस्तै पोस्ट लोकल बिजनेसको लागि गुगल म्याप्समा पनि गर्नुपर्छ। गुगल बिजनेस प्रोफाइल, जुन चाहिँ हामी म्यापमा कुनै पनि पसलको लोकेसन हेर्छौँ, त्यो प्रोफाइल चाहिँ गुगल बिजनेस प्रोफाइल भन्छौँ हामी एसइओको ल्याङ्ग्वेजमा। र त्यो अप्टिमाइज मान्छेले के गर्छ, जेनेरिक अप्टिमाइज गरिदिन्छ, जेनरल इन्फर्मेसन राखिदिन्छन्। तर होइन, हरेक बिजनेस एउटा स्पेसिफिक सर्भिस दिन्छ, स्पेसिफिक प्रोडक्ट बेच्छन् र त्यो प्रोडक्टको बारेमा तपाईँले प्रोपरली इन्फर्मेसन दिनुभयो भने गुगलले तपाईँको बारेमा प्रोपरली थाहा पाउँदैन, अप्टिमाइज हुँदैन। सो एउटा वेबसाइट जस्तो हजुरले भनौँ, हजुरलाई घडी किन्न मन लाग्यो, अब कुन ब्रान्ड, अब त्यसमा पनि मल्टिपल स्टेप्स हुन्छ। एउटा इन्फर्मेसनल हुनसक्छ, एउटा कमर्सियल हुनसक्छ, एउटा ट्रान्जेक्सनल हुनसक्छ, इभन नेभिगेसनल हुनसक्छ है। अब इन्फर्मेसनल कस्तो, इन्फर्मेसनलको केसमा तपाईँलाई घडीको बारेमा इन्फर्मेसन जान्नु मन लाग्यो है, मैले let's say कि मैले सिको 5 अर let's say टाइटनको बारेमा बुझ्न मन लाग्यो भने टाइटनको बारेमा इनकेस कुनै सप्स हुन्छ नि, वाच सप अर वाच बिजनेसले त्यो कुरोलाई एकदम मजाले आफूले इम्प्लिमेन्ट गरेको छ, त्यसको बारेमा मजाले इन्फर्मेसन दिएको छ भने त्यसलाई चाहिँ हेर्न हामी गएर पढ्न मिल्छ। त्यसपछि तपाईँको बाइङ डिसिजन आयो कि हुनसक्छ Titan watch offers in Kathmandu भनेर सर्च गर्छु नि त म गएर। सो त्यसरी अप्टिमाइज गरेँ। एक्चुअलीमा चाहिँ हामी किवर्ड्सको लागि अप्टिमाइज गर्छौँ। किवर्ड्स भनेको तपाईँ सर्च इन्जिनमा, गुगलमा अरू सर्च इन्जिनमा, इभन च्याट जिपिटीमा जे टर्म सर्च गर्नुहुन्छ, जे टर्म हालेर आफ्नो प्रोडक्टहरू कुनै पनि क्वेरी बुझ्न खोज्नुहुन्छ, त्यो चाहिँ किवर्ड हो क्या। अनि हामीले बिजनेसहरूले ठ्याक्कै त्यही कुरोको लागि अप्टिमाइज गर्नुपर्छ। अनि त्यसमा पनि हाम्रो एसइओमा मल्टिपल भर्टिकल्स हुन्छ। जस्तो बेसिकली भन्नुपर्दा एउटा अन पेज एसइओ हुन्छ, जुनमा हामी आफ्नो वेबसाइटलाई अप्टिमाइज गर्छौँ, आफ्नो वेबसाइट अरू वेब पेज है। त्यसमा चाहिँ तपाईँ हेडिङ भन्नु, जुन पेज टाइटल भन्नु, युआरएल भन्नु, मेटा डिस्क्रिप्सन, इमेजेस भन्नु, कन्टेन्ट भन्नु, त्यो जति अप्टिमाइजेसन हुन्छ तपाईँको वेबसाइटमा हुन्छ। त्यसपछि एउटा अर्को टेक्निकल एसइओ हुन्छ। टेक्निकल एसइओ भनेको भिजुअली नदेखिए पनि त्यो चाहिँ त्यसको वेबसाइटको ब्याकग्राउन्डको लागि हुन्छ। इन केस जस्तो वेबसाइटको टेक्नोलोजी भयो, सेक्युरिटी भयो, एसएसएल सर्टिफिकेट भयो। तपाईँलाई एउटै वेबसाइट कम्प्युटरमा खोल्दा एउटा ठुलो देखिन्छ भने मोबाइलमा खोल्दा भर्टिकल देखिन्छ, त्यो मोबाइल रेस्पोन्सिभनेस भयो, प्लस तपाईँको वेबसाइट कति फास्ट लोड भइरहेछ, सो त्यो टेक्निकल एस्पेक्ट्स भयो। त्यसपछि अफ पेज एसइओ हुन्छ। अफ पेज एसइओ भनेको तपाईँले आफ्नो वेबसाइट बाहिर गरेको काम आफ्नो वेबसाइटको लागि। जस्तै सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा त्योमा चाहिँ अफ पेज एसइओमा हामी ब्याकलिङ्क्स क्रिएसनमा फोकस गर्छौँ। ब्याकलिङ्क्स क्रिएसन भनेको तपाईँलाई सिम्पल भन्नु, तपाईँको वेबसाइटको बारेमा अरू वेबसाइटले कुरा गरेको, त्यो भनेको एउटा ट्रेडिसनल मेथडमा के गर्छ भने, अब हामी कतिजनालाई थाहा छ छैन, पहिला टेलिफोन डाइरेक्टरी भनेर आउँथ्यो, जहाँ चाहिँ इन्टायर सिटीको मान्छेको नम्बर्सहरू हुन्थ्यो, नेम एन्ड नम्बर्स। तर इन्टरनेटमा पनि के हुन्छ भने डाइरेक्ट्रिजहरू हुन्छ नि। पहिला मान्छेले के गर्थ्यो, वेबसाइट बनाउँथ्यो र डाइरेक्ट्रिजमा आफ्नो सबमिसन गर्थ्यो। सो यो ओल्ड अफ पेज एसइओमा युज हुन्छ, अहिले पनि धेरैले गर्नुहुन्छ, ठिकै काम गर्छ होला, तर त्यसलाई चाहिँ गुगलले अहिले स्प्याम हेर्छ है। सो तपाईँले let's चाहिँ रिच आउट गर्नुपर्छ, तपाईँको बिजनेसको बारेमा कसैले कुरा गरिरहेछ, तपाईँको बिजनेस रिलेटेड, जस्तो अब घडीको छ भने कसैले घडीको रिभ्यू गर्दैछ भने उहाँसँग तपाईँले कन्भर्सेसन गरेर तपाईँको बिजनेस कस्तो छ के छ, in a genuine way, not in a promotional way है। एउटा कुरो के हुन्छ नि, रिभ्यू सेक्सन मान्छेले प्रायः त्यसलाई प्रमोसनल बनाइदिन्छ।
हजुर
सो गुगलको एउटा के भनाइ छ भने you should be helpful to users, readers. तपाईँले सर्च गर्न आएको मान्छे रेदर देन बिङ कमर्सियल, तपाईँ प्रोपर इन्फर्मेसन दिनु, प्रोपर स्ट्रक्चरमा दिनु, हामी ऱ्याङ्क गर्छौँ। गुगलको जहिले पनि एक्सपेक्टेसन एउटा बिजनेसबाट, एउटा वेबसाइटबाट चाहिँ हेल्पफुल कन्टेन्ट, जुन चाहिँ युजरले पढेपछि कुनै क्वेरीले चाहिँ तपाईँले घडीको बारेमा इन्फर्मेसन लिन जानुभएको छ भने एउटा पेज पढेर तपाईँको overall queries, overall curiosity satisfy होस् भन्ने हुन्छ है। सो एसइओ भनेको धेरै ठुलो टपिक छ, त्यसमा अझ पनि हामी कुरो गर्न सकिन्छ।
हजुर, ओके। सो मलाई यो ऱ्याङ्किङको अलिकति भनिदिनुहोस् न, लाइक एउटा त एसइओ भयो होइन ऱ्याङ्किङको फ्याक्टर, तर एसइओ मात्रैले त लिँदैन नि त। सो के के फ्याक्टर्सहरूलाई चाहिँ लिएर ऱ्याङ्किङ गर्छ?
सो यस्तो छ है, हाम्रो एसइओको प्रोसेसमा हामी सबभन्दा पहिले वेबसाइट बनाउँछ है। वेबसाइटमा पेजेस बनाउँछौँ, पोस्ट एड गर्छौँ। भनेको पेजेस भनेको तपाईँलाई चेन्ज नहुने कुरो, जस्तो हामी टेक एक्सेसको वेबसाइट हेर्छौँ भने टेक एक्सेसको सर्टेन कोर्सेज पेज छ, टिम्सको पेज छ, कन्ट्याक्ट पेज छ, त्यो चेन्जेस हुँदैन क्या। त्यो information most of the time same बस्छ लङ टर्मसम्म। त्यसपछि हाम्रो पोस्टहरू हुन्छ। पोस्ट भनेको अब डिजिटल मार्केटिङको करेन्ट ट्रेन्ड्स हुनसक्छ, अरू यो महिनामा डिजिटल मार्केटिङमा के भयो, अर डेभअप्समा नयाँ कुरो के आएको छ, अर डेभलपमेन्टमा नयाँ कुरो के आएको छ, त्यो बारेमा जब कुरो गर्छौँ त्यो सर्टेन किवर्ड्समा कुरो गर्छौँ नि त। डिजिटल मार्केटिङको ट्रेन्ड्सको कुरो गऱ्यौँ भने त्यो ट्रेन्ड्सको कुन महिनाको ट्रेन्ड्सको कुरो गर्दैछौँ, त्यो कन्टेन्टलाई हामी के किवर्डमा अप्टिमाइज गर्दैछौँ है।
त्यो किवर्ड्स अनुसार हामी त्यसमा पुरै इन्टायर कन्टेन्ट स्ट्रक्चर बनाउँछौँ। त्यो स्ट्रक्चरमा हामीले प्रोपर कन्टेन्ट लेख्छौँ, हेल्पफुल कन्टेन्ट लेख्छौँ। एक्चुली एउटा हाम्रो अहिले अपकमिङ ट्रेन्ड, एउटा अपकमिङ होइन, करेन्ट ट्रेन्ड, सरी है, करेन्ट ट्रेन्ड के छ भने अलट अफ टाइम्स मान्छेको के छ, एआईले एसइओ गरिदिन्छ।
हजुर।
तर एआईले के एसइओ गर्छ, कस्तो एसइओ गर्छ, धेरैलाई थाहा छैन। के हुँदो रहेछ भने एसइओमा अन पेज एसइओ धेरैले गरिदिन्छ, टेक्निकल एसइओ आइडिया दिन्छ। एआईले हामीले हेल्प लिने हो, के के इलिमेन्ट्स मिसिङ छ मलाई भन, त्यसलाई चाहिँ मिलाउने। अब धेरै बिजनेसहरूले के गर्नुहुन्छ भने एआईले कन्टेन्ट लेख्यो। म एउटा कुरो भन्न चाहन्छु, जुन कुरो एआईबाट म हेर्न सक्छु भने म किन त्यो कुनै वेबसाइटमा गएर हेर्छु?
हजुर।
तपाईँ कुनै बिजनेसले एआईबाट कन्टेन्ट लेखेर हालिरहेछ भने त्यो त जेनेरिक कन्टेन्ट भयो। जेनेरिक कन्टेन्ट भनेको त्यो त त्यत्तिकै एआईबाट हेर्न मिल्यो नि त, मैले बुझ्न मिल्यो। त्यो जब ऱ्याङ्किङको फ्याक्टरमा आउँदा तपाईँले वेबसाइट बनाएपछि, कन्टेन्ट हालेपछि तपाईँले गुगललाई सबमिट गर्नु अर बिङलाई सबमिट गर्नु। तपाईँले आफ्नो वेबसाइट सबमिट गरेपछि तिनवटा प्रोसेस हुन्छ। सबभन्दा पहिले तपाईँले क्रलिङ हुन्छ। क्रलिङ भनेको गुगलले आफ्नो बट्स पठाउँछ तपाईँको वेबसाइटमा, तपाईँको वेबसाइट स्क्यान गर्छ त्यो बट्सले, तपाईँको वेबसाइट के रिलेटेड हो, के टपिक्स हो, के किवर्ड्स हो, के पेजेस हो, के पोस्ट हो भनेर के फोटोजहरू स्क्यान गर्छन्। त्यसपछि त्यसलाई इन्डेक्स गर्छन् गुगलले है। इन्डेक्स भनेको गुगलले आफ्नो डेटाबेसमा तपाईँको वेबसाइट हाल्यो सर्टन क्याटेगोरीमा। अनि त्यसपछि आउँछ ऱ्याङ्किङको पार्ट है। ऱ्याङ्किङ भनेको तपाईँलाई सर्च इन्जिन पेजमा प्लेसमेन्ट दिनु, गुगलको 1, 2, 3 गर्दै 100 पेज जति हुन्छ। अब ऱ्याङ्किङमा तपाईँले कुन ऱ्याङ्किङ दिन्छ त्यो कुरो डिसाइड गर्नलाई तपाईँको वेबसाइटको क्वालिटी, तपाईँको वेबसाइटको कन्टेन्ट, तपाईँको वेबसाइटको अथोरिटी। अथोरिटी भनेको तपाईँको वेबसाइट कतिको नोन हो। अब तपाईँले कस्तो किवर्डमा काम गर्नुपर्छ, एकदम हार्ड किवर्डमा, जुन किवर्डमा पहिलेदेखि ठुलो ठुलो ब्रान्डले काम गरेको छ, ठुलो ठुलो बिजनेसले काम गरेको, त्योमा तपाईँ इमिडिएटली ऱ्याङ्क गर्न सकिँदैन, गाह्रो हुन्छ। तपाईँले जति राम्रो कन्टेन्ट लेखे पनि गुगलले तपाईँलाई इनिसियली ट्रस्ट गर्दैन। तपाईँ काम गर्दै गएपछि तपाईँले दिन सक्ला फर्स्ट पेजमा, तर इनिसियली म सोच्छु कि ल म दराज किवर्ड्सहरूमा आउट ऱ्याङ्क गरिदिउँ भने त्यो सकिँदैन। सो ऱ्याङ्क पाउनलाई यो तिनवटा के भन्छ, क्रलिङ, इन्डेक्सिङ अनि ऱ्याङ्किङ। अनि ऱ्याङ्किङ हुनलाई चाहिँ तपाईँको वेबसाइटको क्वालिटी, तपाईँको वेबसाइटको टेक्नोलोजी के युज भएको छ, तपाईँको कन्टेन्ट कस्तो छ, तपाईँले कस्तो फोटोजहरू हाल्नु भएको छ, त्यसलाई कतिको डिस्क्रिप्टिभ बनाउनु भएको छ, र एउटा युजर तपाईँको वेबसाइटमा आएपछि कति चान्सेस छ कि त्यो युजरले आफ्नो पुरै क्युरियोसिटी मजाले फुलफिल भएर गएको छ। जबसम्म त्यो फुलफिल हुँदैन भने त्यो वेबसाइट ऱ्याङ्क गर्न एकदम गाह्रो हुन्छ है।
हजुर। So again back to SEO जाऊँ। हामीले एसइओ कहाँ कहाँ चाहिँ युज गर्न मिल्छ?
ओके,
मलाई थाहा भएको भनेको त त्यो ह्यासट्याग्सहरूमा चाहिँ युज भइरहेको हुन्छ, अरू कता कता कसरी कसरी युज गर्न मिल्छ?
सो हेर्नु है, एसइओ कस्तो छ भने इन्टरनेटमा प्रेजेन्स बनाउने हरेक बिजनेसलाई एसइओ चाहिन्छ है। हामी एसइओ कुरो गर्दा लोकल बिजनेस होस्, लाइक इन्टरनेसनल बिजनेस होस्, जुनसुकै बिजनेस हो, एसइओ चाहिन्छ। लोकल बिजनेसले पनि आफ्नो गुगल म्यापमा पनि गएर लोकल एसइओ गर्न सक्छन् र आफ्नो वेबसाइट बनाएर पनि त्यसको पनि एसइओ गर्न सक्छन्। म्याप्समा किन गर्नु पर्यो भने मान्छेले कसैले गुगल म्याप्समा सर्च गरिरहेको छ नियर बाई सर्भिस, let's चाहिँ मलाई मेरो दाँतमा प्रब्लम छ भने म डेन्टल क्लिनिक त म काठमाडौँमै खोज्छु नि त।
हजुर।
अनि मलाई चाहिँ त इनकेसमा अनि म्याक्सिमम् चान्सेस छ हामी कुनै रेस्टुरेन्ट, कुनै बेकरी, कुनै सामान चाहियो भने गुगल म्याप्समा खोज्ने गर्छु। इनकेस कुनै पनि त्यो बिजनेसले गुगल म्याप्समा अप्टिमाइज गरेन भने हामीले त त्यो पाउँदैनौँ। अनि त्यो नपाएपछि हामी के गर्छौँ, गुगलमा गएर सर्च गर्छौँ।
पाउँदैन।
लेट्स चाहिँ अब अस्ट्रेलियाको कुनै डेन्टल हुन्छ नि, डेन्टिस्टले नेपालको लागि अप्टिमाइज गरेको छ भने हामीले के गर्नु, कुरा गर्नुहोस् त, मेरो प्रब्लम त सल्भ हुँदैन। सो जहिले पनि कुनै पनि बिजनेसले एसइओ गर्दैछन् भने उनीहरूले आफ्नो टार्गेट अडियन्स, टार्गेट जियो लोकेसनको लागि गर्न मिल्छ। अनि हरेक टाइपको बिजनेस जसले चाहिँ अनलाइन सर्भ गर्न मिल्छ, इभन कस्टमरलाई आफ्नो पसलमा बोलाउन मिल्छ, उहाँहरूले एसइओ गर्न मिल्छ है।
ओके।
अनि एउटा अर्को इम्पोर्टेन्ट पार्ट, मैले चाहिँ एउटा नेपाली मार्केटमा एउटा मिसिङ एलिमेन्ट जुन हेर्छु, एसइओ काम गर्नलाई 3 देखि 6 महिना लाग्छ मिनिमम है। किनभने तपाईँको वेबसाइट नयाँ छ, तपाईँको बिजनेस पुरानो भए पनि तपाईँले वेबसाइट कति पहिले बनाउनु भएको त्योमा फरक पर्छ। नेपाली माइन्डसेटमा के छ भने एसइओले कामै गरेको छैन, एक हप्तामा एक महिनामा रिजल्ट खोज्छन्। अनि त्यसले गर्दा धेरै नेपाली बिजनेसहरूको कन्सेप्ट के छ भने एसइओ त त्यस्तो इफेक्टिभै छैन, तर कति धेरै बिजनेस छ। अनि फेरि तपाईँले 2-3 महिना काम गर्नु, तपाईँको ऱ्याङ्किङ 6 महिना एक वर्ष बस्छ, डिपेन्डिङ अन तपाईँको के बिजनेस हो र त्योमा कतिको कम्पिटिसन छ।
हजुर।
सो त्यसले गर्दा मैले नेपाली मार्केटमा एसइओको त्यो लेभलको युज देखाएको छैन। सोसियल मिडिया गर्छन्, किनभने सोसियल मिडियामा अलरेडी एक्जिस्टिङ अडियन्सले हेर्छन्, तर एसइओमा मान्छे सर्च गरेर तपाईँले हाई इन्टेन्ट सर्च भएको, तपाईँले जुन मान्छे एकदमै त्यो कुरो चाहिरहेछ ऊ आएर गुगलमा सर्च गर्छन् क्या। सो त्यो भएर नेपाली मार्केटमा अहिलेसम्म मैले एसइओको गर्न चाहिँ गराउँछन्, तर कुन तरिकाले गर्ने, के गर्ने, इन्टेन्ट कस्तो राख्ने, प्लानिङ, स्ट्राटेजी त्यो लेभलमा गएको हेर्दिनँ।
हो नि।
उनीहरूको म्याक्सिमम् टाइम एउटा के गर्छन् भने कन्टेन्ट लेख्छन्, पोस्ट गर्छन्, ऱ्याङ्क भएन भनेर कम्प्लेन गर्छन्। तर त्यो कन्टेन्ट कुन क्याटेगोरीको कन्टेन्ट हो, मेरो प्रोडक्ट र मेरो बिजनेसको बारेमा कसरी कुरा गर्दैछन् भनेर त्यो कुरोमा फोकस नगरेर धेरैजनाको एसइओ काम नगरेको देख्छु म क्या।
ए हजुर। सो कन्टेन्टको कुरा गरिराख्दाखेरि हामीले कन्टेन्ट म्यानेजमेन्ट भनेर सुनिरहेको हुन्छौँ नि, त्यो चाहिँ एक्ज्याक्टली के हो?
ओके, सो हेर्नु है, तपाईँले वेबसाइटको बिजनेसको वेबसाइट बनाउनु भयो, पेजेस बनाउनु भयो, पेजेसहरू तपाईँले आफ्नो सर्भिसहरूको बारेमा भन्नुभयो, त्यहाँनिर कोही आएर सर्भिस, तर के छ भने समटाइम्स इनिसियली मान्छेलाई थाहा नहुनसक्छ कि यो सर्भिस मलाई चाहिन्छ। लेट्स चाहिँ मलाई बाइक रिपेयर गराउनु पऱ्यो भने, लेट्स चाहिँ बाइककै केही सामान चाहियो भने म इ कमर्स र अनलाइन स्टोरमा गएर चेक गर्छु। तर जबसम्म कसैले सिधै यो सामान बेचिरहेछ भने त्यो अलि इनिसियली कन्भिन्स हुन गाह्रो छ। तर जुन कन्टेन्ट म्यानेजमेन्ट एसइओ भनेको म्याक्सिमम् टाइम कन्टेन्टको गरिन्छ, धेरै जस्तो time, not always but most of the time कन्टेन्टको गरिन्छ। त्यो कन्टेन्ट तपाईँलाई इन्फर्मेसनल हुन्छ नि, नेभिगेसनल, कमर्सियल टाइपको हुन्छ। इन्फर्मेसनलमा तपाईँलाई के हुन्छ भने तपाईँले कुनै पनि प्रोडक्ट र बिजनेसबारे इन्फर्मेसन दिँदै हुनुहुन्छ। त्यो चाहिँ यो कफी मग हो, यो कफी मगकै कुरा गर्न चाहिँ यो कसरी बनेको हो, यो के कहाँबाट मेटेरियल सोर्स गरेको, यो मेटेरियलहरू अर्ग्यानिक हो, इनअर्ग्यानिक हो, यो मेटेरियलहरूलाई कुन प्रोसेसमा लगेर यो कपको सेप फर्म दियो भनेर तपाईँ एउटा इन्टायर कन्टेन्ट बनाउन सक्नुहुन्छ।
हजुर।
यसरी नै हामी डिफ्रेन्ट बिजनेस रिलेटेड किवर्ड्सहरू फाइन्ड आउट गर्ने। जस्तो कन्सल्टेन्सी छ, एउटा इक्जाम्पल कन्सल्टेन्सीको कुरा गर्दाखेरि हामी त्यहाँ कस्तो किवर्ड्सहरू लिन सक्छौँ? हुन्छ नि, अब्रोड जाने स्टुडेन्टहरूले कस्तो टर्म्सहरू सर्च गर्छ, आइएल्स क्लासको किवर्ड्स हुनसक्छ, स्टडी अब्रोडको किवर्ड हुनसक्छ, हुन्छ नि, स्टडी अब्रोड फर सर्टेन कोर्सेसको किवर्ड्स हुनसक्छ। सो ठ्याक्कै तपाईँ आफ्नो बिजनेस रिलेटेड कुन कुन किवर्ड्सहरू इम्पोर्टेन्ट हो र मान्छेले कुन कुन किवर्ड्सहरू सर्च गर्छन् त्यसको बारेमा आर्टिकल, ब्लग पोस्ट बनाएर वेबसाइटमा पोस्ट गर्ने, त्यसलाई चाहिँ हामी कन्टेन्ट म्यानेजमेन्ट भन्छौँ।
Thank you so much for the feedback as well as the whole podcast. It was really fun talking with you अनि धेरै इन्फर्मेसन पनि पायौँ। Thank you so much Madhavji. यति भनिराख्दाखेरि आज हामीले पोडकास्टमा सिकेको कुराहरू भनेको हामीले digital marketing is not just a post, a random post, a random ad boost मात्र नभएर it's about understanding customer के हो भन्ने कुरा, ब्रान्ड भ्याल्यु भन्ने के हो, ब्रान्ड इमेजको कुरादेखि लिएर सर्च इन्जिन अप्टिमाइजेसन जस्ता खालका जुन स्पेसिफिक टपिक्स, टर्मिनोलोजिज, जार्गन्सहरूलाई पनि हेऱ्यौँ। It was really effective. अनि I know यति मात्र पनि होइन, there is so much more to digital marketing. अनि hopefully if you get the opportunity, if you get the time, हामीले फ्युचरमा पनि यसका स्पेसिफिक टपिक्सहरूमा बसेर कुरा गर्ने नै छौँ। आजको लागि thank you so much. Is there anything you would like to say?
Thank you. आजलाई चाहिँ सकौँ, अब हामी अपकमिङमा चाहिँ पक्कै कुरो गरौँला स्पेसिफिक टपिक र स्पेसिफिक मार्केटिङ बेस चाहिँ।
हजुर।
आजलाई चाहिँ यसमा thank you so much.
And for the audience, if तपाईँहरूलाई यो पोडकास्ट राम्रो लाग्यो, if you wanna learn more about digital marketing or आएर सरसँगै कुरा पनि गर्न चाहनुहुन्छ भने you can contact us through phone number or email address that's listed in the screen. You can reach out through calls. You can even come physically to our office at Kumaripati, जहाँ चाहिँ हामीसँग आएर फिजिकली नै कुरा गर्दाखेरि it's gonna be even more effective, I think. रमाइलो पनि हुन्छ। Thank you so much. See you guys in the next podcast.
Tech Access. Learn first to lead the rest.